अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारको आज 266औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा र आगमको शाश्वत महत्ताका बारेमा चर्चा परिचर्चा र एवं यसको महत्ताबोध गर्ने क्रममा आज हामी 266औं श्रृङ्खलासम्म आइपुगेका छौँ। आजको श्रृङ्खलामा हामीले हाम्रा अभिभावक त्रिगुणातीत तन्त्र साधक रत्न श्रीमान महेश्वर जुजु राजोपाध्याय गुरुबाट पञ्चमकार विषयमा प्रवचन श्रवण गर्दैछौँ। प्रवचन करिब 1 घन्टा को रहनेछ। कार्यक्रमको पूर्व खण्डमा आजका प्रवचनकारज्यूले विषयवस्तुमा आधारित रहेर यो पञ्चमकार विषयमा आधारित रहेर आफ्नो प्रवचन राख्नुहुनेछ र गुरुले प्रवचन राखिसक्नु भएपछि कार्यक्रमको पश्च खण्डमा भने हामी विषयवस्तुमा आधारित रहेर पञ्चमकारकै विषयमा केन्द्रित रहेर हामी यो राय, सल्लाह, सुझाव, केही जिज्ञासा छन् भने त्यसमा हामी अन्तर्क्रिया गर्नेछौँ। नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रममा यहाँहरूले यथासम्भव आफ्नो भिडियोलाई अन राख्नुहुनको लागि म अनुरोध गर्छु र आफ्नो अडियोलाई चाहिँ अनिवार्य अफ राख्नुहोला। प्रश्नकर्ताहरूले आफ्नो भिडियोलाई चाहिँ अनिवार्य रूपमा अन राख्नुपर्ने म अनुरोध गर्छु सुरुमै, नत्र प्रश्नको लागि प्रश्न गर्न पाइने छैन। यति निवेदन गरेँ र यो संक्षेपमा रूपरेखा निवेदन गरिसकेपछि पञ्चमकार विषयमा आफ्नो प्रवचन राखिदिनु हुनको लागि म गुरु समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुको माइक र भिडियो खोल्नु पर्यो गुरु।
त्यहाँ आइपुग्यो। तबसम्म श्री सूर्य भगवान अस्त हुनुभयो।
भयो गुरु।
सर्वप्रथम किराँत दम्पतिमा म अभिवादन गर्दछु। तन्त्रको सुरुवात नै किराँत दम्पतिबाट भएको हो। त्यसकारण बसला माको नामै किराँतिनी मा भयो। उहाँले नमस्कार गर्दै म आफ्नो भाव व्यक्त गर्न चाहन्छु। आजको विषय नै पञ्चमकारको विषय भएको हुनाले सबभन्दा पहिले म के निवेदन गर्न चाहन्छु भने पञ्चमहाभूतले बनेको यो शरीरमा पञ्चमहाभूत भनेपछि शरीर पृथ्वी भयो, जल भयो, हावा भयो, अनि तेज भयो, आकाश भयो, यी पञ्चमहाभूतको उसबाट हाम्रो शरीर बनेको हुन्छ। त्यो शरीरलाई सन्तुलन गर्नको लागि नै हाम्रो पुर्खाहरूले किराँत महारानी नै भनौँ, पार्वती माले नै यही पञ्चमकारको प्रयोग गरेर देखाउनु भयो। जुन अहिलेसम्म पनि हामी गुहेश्वरी मामा पूजा गर्दाखेरि पञ्चमकारै राखेर हामी पूजा गर्छौँ, त्यसमा कुनै भेद छैन। यो अर्को एउटा कुरा, यो सन्तुलित आहार हो। यसले हाम्रो शरीरको पृथ्वी भाग भनेको यो हाड छाला मासु, यसलाई हामी पृथ्वीको तत्त्व भन्छौँ। यसलाई माछा त्यो मासु खाएपछि यसको सन्तुलन हुन्छ। अनि हामीले आत्मा पनि भन्छौँ, जुन यो शरीरलाई चलाउने शक्ति छ त्यसलाई हामी शक्तिश्वरी मा पनि भन्छौँ, त्यसलाई चेतना पनि भन्छौँ। त्यो चेतनाले पनि सन्तुलित गर्न आवश्यक भएको हुनाले हामीले आत्मतत्त्व भनेर अन्डालाई पनि प्रयोग गर्छौँ।
फेरि हाम्रो शरीरमा तरल पदार्थ चाहियो, जस्तै आँखाबाट आँसु आउनलाई पनि पानी चाहियो, शरीरबाट पैसा निस्कनुलाई पनि पानी चाहियो। यी सबै हामीलाई आवश्यक भएको हुनाले त्यो जल तत्त्वको रूपमा पानी बिना बाँच्नै नसक्ने प्राणी त्यो माछालाई हामी प्रयोग गर्छौँ। अनि त्यस्तै सास फेर्नुको लागि पनि हावा चाहियो। त्यो हावाको सन्तुलन गर्नुको लागि हामी गेरागुरीको बारा पकाएर गेरागुरीको बारालाई हामी प्रयोग गर्छौँ। त्यसले हामीलाई चाहिने आवश्यक वायु तत्त्व, जसलाई हामी अक्सिजन भन्छौँ, प्राणवायु पनि भन्छौँ, त्यसलाई सन्तुलित गर्दछ। र अनि रक्सीलाई चाहिँ हामीले नेवारी भाषामा त रक्सी नामै लिँदैन, वासा भन्छ। वासा माने औषधि हो। त्यो ठिक्क मात्रामा खायो भने खाएको जम्मै हजम गर्छ। भगवान् शङ्करले हलाल विष पिउनु हुँदाखेरि माले वासा नै दिनुभयो, यहाँ गर्दन यहाँ रोकेर राख्नुभयो। त्यसलाई नीलकण्ठ भन्ने नाम पनि भयो। हलाल विषसम्मलाई पनि मारण गर्ने त्यो औषधि हो। त्यसकारण यसलाई नेवारहरू वासा नै भन्छन्, रक्सी भन्दैनन्। फेरि हाम्रो एउटा विडम्बना छ, जहाँ रक्सी भनेपछि हेलाको दृष्टिले हेर्ने, रम, विस्की, बियर भन्यो भने त्यो चाहिँ एकदम अमूल्य वस्तु जस्तो सम्झने। यो पनि हाम्रो एउटा कमजोरी हो। हाम्रो समाजमा यो व्यापक चलिरहेछ। अनि कोही कोही त जहाँ रक्सी खाँदैनन्, होटेलमा अथवा बाहिर पसलमा गएर बियर, रम, विस्कीहरू खान्छन्। त्यसमा उनीहरू गौरव मान्छ। 5 स्टार होटेलमा गएर खाँदाखेरि झनै ठुलो गौरव मान्छन्। तर हाम्रो गुहेश्वरी माले चाहिँ हाम्रै नेपाली वस्तु नै प्रयोग गर्नुहुन्छ, हामी त्यही चढाउँछौँ। यो चाहिँ पञ्चमकारको एउटा संक्षिप्त विवरण मात्रै मैले दिएको हो। अब यसमा अलिकति हामीले अगाडि जाउँ। यो कुन अवस्थामा सुरु भयो त यो खाद्य पदार्थ? यो पाषाण युगबाट सुरु भयो। पाषाण युग भनेको हामी मान्छे सबै जङ्गली मान्छेको रूपमा बसेका थियौँ। हामी नाङ्गै हिँड्ने, लुगासुगा केही नलाउने, जीव जन्तुको छालाले पनि छोप्न सकिन्थ्यो। पार्वती माले चाहिँ मृगका छाला नै प्रयोग गर्नुभएको थियो काहीँ किराँतीको रूपमा उहाँहरूको हाम्रो अगाडि आउनु हुँदाखेरि। तर हाम्रा पुर्खा किराँतले त्यो पनि प्रयोग गरेन। अरू पशु पन्छी जस्तै त्यतिकै नाङ्गै हिँड्थे अनि मुखै नदिकन खान्थे। अनि मुख नदिनु भनेको मतलब कुनै धर्म कर्मको रीतिरिवाज केही पनि भएन, भगवान्प्रतिको अथवा महाप्रतिको कुनै श्रद्धा नै भएन। त्यो काललाई हामी के भन्छौँ भने धर्म रहित अवस्था हो। धर्मरहित अवस्था भनेको पाषाण युग हो। त्यो पाषाण युगलाई हामीले कली भन्यौँ। किन कलीमा धर्मको कारण आवश्यकता छैन, जे पनि गर्छन्, आफ्नो मनपरी गर्छन्। कलीको रूपै त्यही हो, मार्ने काट्ने अरूले दुःख दिने, यसलाई नै कलीको रूप हामी भन्छौँ। त्यस कारण त्यो पाषाण युग कलियुग हो। कलीपछि आएर के युग आयो त? कलीपछि आए द्वापर। दुई शब्दबाट द्वापर भन्यो। दोस्रो युग चाहिँ द्वापर युग हो। त्यो द्वापर युगमा पनि त्यति सभ्यताले काम गर्न सके, सभ्य भएन। किराँतिनी महारानी र किराँतेश्वर महादेवले हामीले अनेक सभ्यताको परिचय दिनुभयो, शिक्षा दीक्षा दिनुभयो, तन्त्रशास्त्रै दिनुभयो। तर द्वापर युगसम्म पनि त्यति सभ्य भएन। तपाईँहरूले थाहा छँदैछ, दुर्योधन भन्ने एकजना व्यक्तिको स्वार्थले गर्दाखेरि भगवान् कृष्णले पनि उसलाई बोध गराउन सक्नु भएन। धेरै प्रयास गर्नुभएको थियो, तर उसको अहङ्कारले ऊ पनि गयो।
त्यतिका हजारौँ लाखौँ मान्छे गए, निकै नरसंहार भयो। त्यसको नामै महाभारत भन्ने नाम भयो। यो पनि त्यो कलिकालको दोषलाई छुट्न नसकेको अवस्था हो। अनि त्यसपछि त्योभन्दा माथिको युगको नाम के आयो? त्रि शब्दबाट आयो। त्रि शब्द माने तेस्रो, त्यसलाई हामीले त्रेता भन्यौँ। कलि एक भयो, द्वापर दुई भयो, त्रेता तीन भयो। अनि त्यति बेला बडो विचित्रको एउटा परिवर्तन भयो। त्यति बेलासम्म रावण जस्ता, दशरथ जस्तै, दशरथ राजालाई पनि तीनवटी स्वास्नी बिहा गर्यो नि। रावणले त 1000 स्वास्नी बिहा गर्छु भनेर अहङ्कार दियो। बहादुरको 1000 स्वास्नी हुन्छ भनेर त्यहाँसम्म अहङ्कार गर्यो। अनि त्यसमा राम, लक्ष्मण, भरत, शत्रुघ्न चारैजनाले होइन, यो नारीप्रतिको शोषण हो। नारीले शोषण गर्नु भनेको मतलब हामीभित्र रहेको शक्ति चेतनाले शोषण गरे हो। हामीभित्र चेतना भएर बस्नुभएको त्यो शक्ति माता उहाँको शोषण गर्नु हुँदैन। उहाँको हामीले मान गर्नुपर्छ, उहाँले ढोग्नै पर्छ, खुट्टै ढोग्नुपर्छ हामीले। त्यसकारण नारी त्यही चेतना शक्तिको प्रतीक हो। नारीबाट नै यो संसार बनेको हो। ब्रह्मा विष्णु पनि नारीबाटै प्रकट भएको, नारीले नै जन्माउनु भएको हो। यो चाहिँ मैले बराबर भन्ने गरेको छु। हाम्रो सप्तशती चण्डीको प्राधानिक रहस्यमा यो खुलस्तै भएको छ। एउटी नारी भन्ने त्यहाँ शब्द प्रभु, त्यहाँ दुर्गा नाम पनि छैन, राधा नाम पनि छैन, सीता नाम पनि छैन, गुह्यकाली यस्तो अरू विभिन्न कालीको पनि नाम छैन, केवल नारी, मानिसैको रूपमा नारी भन्ने शब्दले मानिसै जनाउँछ भने एउटी नारी उत्पन्न हुनुभयो। अब त्यो म फेरि पनि यहाँ सबैले जानकारी दिन चाहन्छु। त्यति बेला सूर्य छैन, चन्द्र छैन, तारा छैन, एकदम निष्पट अँध्यारो, गाढा अँध्यारो। त्यसो अवस्थामा उहाँ प्रकट हुनुभयो। तर कहाँ टेक्ने त? उहाँ त आकाशमा प्रकट हुनुभयो, कहाँ टेक्ने? टेक्ने ठाउँै छैन। अनि केही ठाउँ छ कि भनेर हेर्नको लागि उहाँले सबभन्दा पहिले हिमाल तयार गर्ने। हिमाल भए मतलब पृथ्वी बनाऊ, पृथ्वी तयार गर्नु, त्यो पनि खुब मन्दिरको भरमा। उहाँको हातमा केही साधन छैन, केही वस्तुहरू छैन। तन्त्रको फु मन्त्र त्यहाँबाट नै सुरु भएको हो। अनि पृथ्वी तयार गर्नु, पृथ्वीमा हिमाल उठाइदिनु भयो। अनि हिमाल उठ्ने बित्तिकै हिमालले मालाई तपाईँ यहाँ राज हुनुहोस् भनेर एउटा जीवै दियो। त्यो जीवको नाम सिंह। यो कुरा पनि चण्डीमा उल्लेख भएको छ। चण्डीको तेस्रो अध्यायमा यो कुरा उल्लेख भएको छ। त्यसरी एउटी नारीलाई देवीको रूप दियो। अब सिंहमा मात्रै बस्नु भएर पुगेन, फेरि त्यो हिमालले अनेक रत्नहरू पनि दिएर उहाँले सिँगारिदियो। यो कुरा सबै मैले चण्डीपाठको उसबाट तेस्रो अध्यायको उसबाट भनिरहेको, तपाईँहरू चण्डीमा पढ्न सक्नुहुन्छ यो कुरा। भने यसरी एउटी नारी शक्तिश्वरीको रूपमा परिणत हुनुभयो। अनि अब हिमाल बन्ने बित्तिकै हिमालको पानी हिउँ भनौँ न, हिउँ पग्लेर पानी आयो, पानीबाट वायु आयो, वायुबाट आगो आयो। यो किसिमबाट प्राणीलाई चाहिने पञ्चतत्त्व चाहिँ त्यहाँ प्रकट भयो। हावा बिना मान्छे बाँच्न सक्दैन, प्राणी बाँच्न सक्दैन। यो किसिमबाट सबै कुरा भएपछि अनि त्यही नारी माले, त्यही शक्तिश्वरी माले आफ्नो श्रीमान नभए तापनि आफ्नै उसबाट जन्म दिनुभयो। ससर्ज भन्ने शब्द छ त्यहाँ।
आफैले सृजना गर्नुभयो। ससर्ज मिथुनम स्वयं, स्वयं माने आफै, आफू एक्लैले नि श्रीमान नभइकन पनि 3 जोडी सन्तान उहाँले जन्माउनु भयो। त्यो 3 जोडी को त? पहिलो आवाज, त्यति बेला आवाज पनि थिएन। पहिलो आवाजलाई हामीले संस्कृत शब्दले स्वर भन्यौँ। त्यो स्वर र ब्रह्मा, अनि त्यो स्वरलाई नै सरस्वती पनि भन्यो। सरस्वती र ब्रह्मा एक जोडी। अनि उसलाई ती दुवैलाई सृष्टि गर भनेर नारी शक्तिश्वरीले आदेश दिनुभयो। उनीहरूले दुईजनाको तर्फबाट भन्दाखेरि उनीहरूको संयोगबाट, सम्भोगबाट एउटा अन्डा निकाले। अनि ब्रह्माले निकालेको अन्डा भएको कारणले त्यो अन्डाको नामै ब्रह्माण्ड भयो। अनि त्यो ब्रह्माण्डलाई गौरी र शङ्करले, महादेव र पार्वतीले त्यसलाई फुटाउनु भयो। फुटाएर त्यसमा के जीव निकाल्नु भयो भने दुई थरी जीव निकाल्नु भयो। एक थरी हिँड्न सक्ने, तपाईँ हामी जस्तै पशु पन्छी जस्तै हिँड्न सक्ने, अर्को चाहिँ हिँड्न नसक्ने, बोट बिरुवा रुख पहाड। यो पहाड पनि त्यति बेला जीवै थियो। कथामा हामीले सुनेका छौँ, त्यति बेला पहाड उडेर गएर, पखेटा चलाएर उडेर गएर धेरैले नोक्सान गर्थ्यो, पहाडले थिचिदिन्थ्यो अनि त्यसलाई हिँड्न नसक्ने बनाइदियो। त्यो पनि स्थावरमै रूपमा आयो। जङ्गम र स्थावर दुई प्राणी छुट्यो। त्यो दुई प्राणी छुटिसकेपछि उनीहरूले पालन पोषण त गर्नु पर्यो। त्यो पालन पोषण गर्दा फेरि माले अर्को एक जोडी निकाल्नुभयो। त्यो जोडी को त? लक्ष्मी र नारायण। त्यो लक्ष्मी र नारायणले नि पुपोष भन्ने शब्द त्यहाँ प्रयोग भएको छ। यो प्राधानिक रहस्यकै मैले भनिरहेको छु। पालन पोषण गर्ने काम उहाँ दुईजनाले लिनुभयो। अब बच्चा जन्म्यो, जवान भयो, बुढाबुढी भयो, त्यसपछि फेरि मरेर जाने, त्यो शरीर छोडेर जाने। त्यो शरीरले कसलाई छोड्छ? आत्माले। आत्मा जन्मदैन, मर्दैन, सधैँ त्यो तन्दुरुस्त जवान भएर बसेको हुन्छ। ऊ बच्चा पनि होइन, बुढो पनि होइन। त्यसकारण यो शरीर राम्रो छ उन्जेल, असल कुनै खुन खोट नभएको अवस्थामा यो शरीरमा बस्छ। रोग लागेर अथवा कुनै दुर्घटनामा परेर हाम्रो यो शरीर बस्नै नहुने भड्क्यो भने, बिग्रियो भने अनि त्यो आत्माले अरू शरीर खोज्छ। त्यो अरू शरीर चाहिँ माको गर्भबाट निस्कन्छ। माको गर्भबाट निस्किने शरीर प्राण हुँदैन, हुन्छ साँच्ची भने नि निर्जीव लासै हो त्यो। अनि त्यो निस्कने बित्तिकै त्यो अरू शरीर खोजेको त्यो प्राण के आत्मा तत्त्वले त्यसको यो तालु नै फोडेर भित्र जान्छ। त्यसकारण तपाईँ हामीले पनि अहिले अनुभव गरेकै कुरा हो, भर्खर जन्मेको बच्चा कहिले कहीँ त त्यो बच्चा रुँदैन, अनि सुडेनी अथवा नर्सहरूले यसलाई तातो दिनु पर्यो, के गर्नु पर्यो भने चलाइरहन्छ। त्यो नरुनुको कारण के भने त्यति बेलासम्म आत्मा भित्र जान सकेका थिएन कुनै पनि कारणले, उहाँहरूको बाध्यता हामीले थाहा छैन। अनि कोही कोही चाहिँ 5-10 मिनटसम्म पनि नरोएकै सुडेनीहरूको अनुभव छ, नर्सहरूको अनुभव छ। जब यो तालु छोडेर भित्र जान्छ अनि च्या गरेर रुन्छ। अब यहाँनिर मैले रुने कुरा ल्याएँ। त्यसकारण तपाईँ हाम्रो आन्तरिक साधनामा, बाहिरी साधनामा होइन, अन्तर साधनामा, यो चाहिँ हामीले अन्तर्याग पनि भन्छौँ। मनै मनले माले पुकार्ने अवस्थामा पहिलो कामै मा मैले केही पनि जानिनँ, म मूर्खै छु, म अज्ञानी छु, ममा केही ताकत छैन, शक्ति छैन, मलाई शक्ति पनि बक्साउनु पर्यो, मलाई बाटो पनि देखाइदिनु पर्यो मा भने हामी रुनै पर्छ। रोएर नै आँखाबाट आँसु चुहाएर नै माले पुकार गर्नुपर्छ। अनि त्यति बेला माले आफ्नो बच्चा बच्ची रोएको हेर्न सक्नुहुन्न अनि करुणा राख्नुहुन्छ। त्यति बेला स्पष्टै पनि बोल्नुहुन्छ। त्यो अन्तर यागमा हामीले मानसिक पूजामा माले बोल्नुभएको धेरैले अनुभव गरेको छ। माले आफूले खाइरहेको कुरा त्यो साधक साधिकालाई पनि खुवाउनु भएको पनि धेरैको अनुभव छ। यो किसिममा चाहिँ हाम्रो पहिलो काम है त्यो जन्मनाखिले रोएको कारणले गर्दाखेरि माको अगाडि हामी बुढो बुढी भए पनि माको अगाडि हामी बच्चै छौँ भने हामी रोइदिनुपर्छ। यो किसिमबाट हाम्रो साधना अगाडि जान्छ। अहिले मैले यहाँ बिचमा यो रुने शब्दबाट यो कुरा ल्याएको। अनि त्यसपछि मान्छेहरू यो मर्ने व्यवस्था कसले गर्यो त? त्यो पनि हाम्रो चण्डी किताबको प्राधानिक रहस्यले नै खोल्यो। सञ्जहार जगत सर्वम गौरिया स महेश्वर, गौरी र महेश्वर मिलेर यो मर्ने व्यवस्था संहार गर्ने व्यवस्था पनि गर्नुभयो। त्यसमा अर्को भाषा चाहिँ प्रलय जस्तो पनि देखिन्छ, तर मर्ने त प्रलय नै हो नि। त्यसकारण त्यो प्राधानिक चाहिँ सञ्जहार जगत सर्वम भन्ने त्यो शब्द प्रयोग गरेको छ। यो किसिममा त जन्मने, किशोर अवस्था हुने, तरुण अवस्था हुने, बुढाबुढी हुने, त्यसपछि त्यो शरीर काम नलाग्ने भएपछि आत्माले छोडेर जाने, त्यसलाई हामीले मृत्यु पनि भन्यौँ। त्यो मृत्युलाई हामीले महादेव र पार्वतीले नै व्यवस्था गर्नुभयो। गौरिया छ महेश्वर, गौरीसँग मिलेर महादेवले गर्नुभयो यो कुरा भने त्यो प्राधानिक रहस्यले यो क्लियर गर्यो। त्यस कारण यो जीवन सबै त्यो शक्ति माताकै काखमा हामी बसिरहेका छौँ, त्यही प्रकृतिकै काखमा हामी हुर्केका छौँ। त्यो प्रकृतिको एक चिज मात्रै हटाइदियो भने तपाईँ हाम्रो अस्तित्व छैन। त्यो पाँचवटा गुणमा एक एक गुण पनि त्यहाँ कमी हुनु हुँदैन। त्यसकारण पञ्चमकारमा हामीले यी सन्तुलित आहारको रूपमा हामीले यी कुराहरू प्रयोग गरेर आएका छौँ। अनि यो आदिकालदेखि नै यो आएको कारणले पाषाण युगदेखि नै पार्वती माले हामीले यो कुरा दिनुभएको कारणले त्यसलाई हामीले अन्यथा मान्नु भएन। अब पछि आएर वैदिक कालमा आएर चार वर्णमा विभाजन गरिदियो। त्यति बेला कुनै वर्ण थिएन तन्त्रकालमा, सबै समान, मान्छे मात्रै समान होइन, खाने वस्तुमा पनि समान, रक्सी र दुधमा पनि समान, अनि मचान र घर पनि समान। यो कुरा महादेवले नै गरेर देखाउनु हो। उहाँ मसानमा पनि गएर मजाले बस्नुहुन्थ्यो, भूत प्रेतसँग मिलेरै बस्नुहुन्थ्यो, अनि कैलाशमा गए पनि आनन्दले बस्नुहुन्थ्यो, प्रमथगणसँग रमाएर बस्नुहुन्थ्यो। प्रमथ गर्नहरू र भूत प्रेतमा उहाँको कुनै भेद छैन। यो नि तन्त्रको मुख आत्मा भनेकै यही हो। भेद ल्याउने बित्तिकै तन्त्र समाप्त भयो। समानतामा बसुन्जेल तन्त्र रह्यो, भेद ल्याउने बित्तिकै तन्त्र समाप्त भयो। त्यसकारण साधक साधिकाहरूले स्वीकार्न पर्ने कुरा के आयो भने हामी कसैले पनि अरू नसम्झौँ। उसलाई पनि दुख्छ, मलाई पनि दुख्छ, ऊ पनि रमाउँछ, म पनि रमाउँछु, हामी समान छौँ भन्ने यो कुरालाई हामीले सकार्यौँ भने अनि हामीले तन्त्रको मर्म बुझेको भयो। होइन, यो बाहुन, यो क्षेत्री, यो शूद्र, यो शूद्रलाई त छुनै हुन्न, छोएपछि नुहाउनुपर्छ, छोएपछि जनै फेर्नुपर्छ, उसलाई त छुनै हुन्न भनेपछि माको कोमल मन चाहिँ रुन्छ। माको नामै वत्सला, वात्सल्य प्रेम दिनुहुने मा नै वत्सला मा हो। वात्सल्यको अर्थ पनि म खुलाइदिन्छु। वत्स माने बाछो, गोमाताको छोरो अथवा बाछी पनि हुनसक्छ, गोमाताको छोरी पनि हुनसक्छ। त्यही वत्स शब्दबाट नै माको नाम वत्सला हुनुभयो। यो पनि माले वत्सला भनेर सम्बोधन भगवान शिवले नै गर्नुभएको। कुन बेला त? सती युगमा पनि हामी जङ्गली नै भएर बस्यो, हाम्रो पुर्खा नाङ्गै नै हिँडे, मुखै नरहेकन खाए। सती देवीको दोस्रो रूप गङ्गा, गङ्गाको युगमा पनि गङ्गाले त्यतिको पानी बगाउने भएर पनि हामीले अरू सुधार भएन हाम्रो। अनि जब पार्वतीको यो रूपमा आउनुभयो, पार्वतीको युग सुरु भयो, पार्वतीले यही श्लेष्मान्तक वनमा हामी किराँतहरू बसेको दुःख पाएको देख्नुभयो। पानीमा रुझेरै बसे, पोल्ने घाममा पोलिएरै बसे। उनीहरूले आफ्नो सुरक्षाको लागि अथवा आफ्नो जीवन बचाउनको लागि छाप्रोसम्म पनि बनाएन। त्यतिकै ओत लाग्ने ठाउँ नपाएर एक दुई ठाउँमा गुफाहरू हुन्थे, ढुङ्गाको वडारमा गएर बस्थे, ढुङ्गाकै मुनि बस्थे। यो कुरामा पार्वती माले देख्नु भएर साह्रै उहाँ द्रवित हुनुभयो, करुणाले द्रवित हुनुभयो। अनि त्यति बेला भगवान् शङ्करलाई, लौ न, यी मान्छे नै पशु भएर बसेको छ, यी पशुरूपी मान्छेले मान्छे बनाइदिनु पर्यो। जन्म कुरु, जन्माने मान्छे, लौ न प्रभु यसले मान्छे बनाइदिनु। यो कुरा भन्दाखेरि पार्वती माको आँखामा आँसु थियो, आँखा रसाएको थियो। अनि महादेवले यो दृश्य देख्ने बित्तिकै तिम्रो प्राणीप्रति कत्रो स्नेह तिम्रो, त्यसकारण तिम्रो यो वात्सल्य प्रेमको लागि म तिम्रो नामै वत्सला भन्दछु। वत्सले हिँड, हामी जाउँ, उनीहरूलाई उनीहरूको खोपडीमा रहेको कुरा विवेक ज्ञान खुलाइदिउँ हामी। यसले विवेकको साथमा त बुद्धि पनि आयो, बुद्धि त नभएको होइन, भोक लागेपछि खाउँ भने बुद्धि त थियो नि, तर यति मात्रै हो, विवेक छैन। आफ्नै अगाडि बच्चा बच्ची खान नपाएर मरिरहेछन्, उसले पाउने बित्तिकै आफैले मात्रै भोकुर्थ्यो। यहाँ विवेक भएन, बुद्धि चाहिँ छ। भोक लाग्यो खानुपर्छ भन्ने थाहा छ, प्यास लाग्यो पानी खानुपर्छ भन्ने थाहा छ, तर आफ्नो शरीरको लागि सुरक्षा गर्नुको लागि ओत लाग्ने ठाउँ बनाउँ भन्ने त्यो छैन। यो किसिमबाट मान्छे नै पशु भएर बसेकोमा साह्रै द्रवित भएर रोएर नै आँखामा आँसु नै झारेर उहाँले यो बिन्ती गरेपछि जन्म कुरु, जन बनाइदिनुहोस् भनेर बिन्ती गरे। यो अर्गला स्तोत्रमा चाहिँ यो जन्म कुरु भन्ने शब्द, यो पनि चण्डीकै हो अर्गला स्तोत्र पनि। भने यो किसिमबाट भगवान् शङ्करले नै वत्सले तिम्रो प्राणीप्रतिको प्रेम देखेर म साह्रै खुसी भएँ, ल जाउँ, उनीहरूमा भएको त्यो बुद्धि विवेक खोलिदेऊ। त्यो बुद्धि बिर्को लगाएर राख्यो उनीहरूले, त्यो बिर्कोले खोलिदेऊ जाउँ। अनि पार्वती माता निकै उसो केही खुसी हुनुभयो श्रीमानले साथ दिनुभएको कारणले। अनि उनीहरू जस्तै किराँतकै रूपमा उनीहरूको अगाडि जानुभयो, तर उनीहरू चाहिँ मुखै नरहेका फोहोरी, केस पनि झिङरिङ्गो परेको, जटा परेको, शरीरभरि मैलै मैल, नाङ्गै हिँड्ने। तर पार्वती महादेव चाहिँ मृगको छालाले लाज छोपेको छ, मृगको छाला नै उहाँले कपडाको रूपमा प्रयोग गर्नुभएको छ दुवैले।
फेरि त्यतिकै सफा सुग्घर नुहाइधुवाइ सफा पनि छ। अझ पार्वती माता वनमा फुलेका फुलहरूले सजिनु भएको छ। अनि उनीहरू चाहिँ दङ्ग परे, हामी जस्तै दुई खुट्टे प्राणी, हामी जस्तै मान्छे हो, तर उहाँहरू कति सफा राम्रा सुकिला, तर हामी चाहिँ यस्ता फोहोरी भने उनीहरूले यो कुरा गर्दै उहाँहरूले चारैतिर घुमेरै अगाडि पनि पछाडि पनि सबै हेरे। अनि एक दुईजनाले चाहिँ आँखाबाट आँसु नै झारे, हामीले जानेनौँ, हामी यति फोहोरी भएर जीवन बिताइरहेका छौँ। अनि त्यसमा पार्वतीले पनि माया नै गरेर तिमीहरू पनि राम्रा छौ। उसले उसले पलाक पुलुक हेऱ्यो, तर फोहोरी नै छ, कहाँ राम्रा थियो। अनि उनीहरू सबैको शिर झुकेपछि करुणामय माताको करुणा झन् बढ्यो। अनि महादेवले तिमीहरू कति राम्रा छौ हेर्छौ भन्ने आज्ञा भयो। सबैले एकै आवाजमा हेर्छौँ भने उनीहरूले उत्सुकता भयो आफू राम्रो छ भन्ने कुरा हेर्नको लागि। अनि ल हिँड्यो त भनेर महादेवले केटाहरूलाई, पार्वतीले केटीहरूलाई अँगालै मारेर त्यो फोहोरी भन्ने घृणा गर्नु भएन। तन्त्रको मूल कुरा नै घृणा छैन, प्रेम छ। उहाँले त्यही तन्त्रको त्यो मूल मन्त्र प्रयोग गर्नुभयो। माया नै गरेर अगालेर लिएर जानुभयो। बाटोमा रुखमा फलिरहेको रिट्ठाहरू पनि टिप्नुभयो। रिट्ठा भन्ने तपाईँलाई थाहा होला, त्यो प्रकृतिले दिएको साबुन हो। त्यसलाई घोटेपछि साबुनको जस्तै फिज आउँछ, त्यसले साबुनले जस्तै सफा गर्छ। अनि त्यहाँ खानेकुरा होइन, त्यो मिठो छैन, त्यो कसैले खाँदैन, त्यतिकै झरेर बाटोमा पनि छरिएका थिए। अनि महादेव पार्वती बाटोको पनि रिट्ठाहरू टिप्दै जानुभयो। अनि उनीहरू वाल्ल परे, यो के हो, यो खाने चिज होइन, किन टिप्नु भएको उहाँले? तर पनि केही बोलेन, आफूले पनि टिप्दै उहाँहरूको हातमा राख्दै गयो। खोलामा लगेर रिठा दली दलिकन उनीहरूको त्यो जटा परेको रौँले सफा गरिदिनु भयो। रौँ त चम्क्यो, जवानहरूको त त्यहाँ कालै हुन्छ, नरम हुन्छ। अनि यो किसिमबाट जटा परेको रौँ पनि चम्किलो भयो, मुख पनि नरम देखियो, त्यो मैलहरू सबै जाने बित्तिकै नरम देखियो। यसबाट उनीहरू द्रवित भए, साह्रै प्रसन्न भए। उनीहरूले सिकाउनु परेन कि पार्वती र महादेवलाई ढोग्नु सिकाउनु परेन। त्यो उनीहरूभित्र रहेको विवेक चाहिँ त्यही खुल्यो। महादेव पार्वतीको खुट्टै ढोके। यही हो तन्त्रको प्रारम्भ नै यहाँबाट सुरु भयो। नुहाउनेबाट सभ्यताको सुरुवात भयो। नुहाउन नजाएसम्म असभ्य भए, जङ्गली जनावरै भए। नुहाउन सिकेपछि सभ्य भयो। सभ्यताको पहिलो खुड्किलो नुहाउने। त्यसपछि नुहाएर मात्र पुग्दैन, आफू बस्ने ठाउँ पनि सफा सुग्घर गर्नुपर्छ। आफू जहाँ पायो वहाँ दिसा पिसाब गर्नु हुँदैन। आफै बस्ने ठाउँमा आफैले दिसा पिसाब गरेर फोहोर गर्ने यो हुँदैन। निश्चित ठाउँमा, त्यो पनि खाल्टोमा दिसा पिसाब गर्नु, सकेसम्म अर्को माटो लिएर गएर छोपिदिनु। अनि त्यो ठाउँमा बोट बिरुवा लगायो भने बोट बिरुवा पनि राम्रो सप्रन्छ। यो किसिमको जीवन। दोस्रो चरण चाहिँ मन परे ठाउँमा फोहोर नगर्ने, निश्चित ठाउँमा फोहोर गर्ने। त्यहाँ पनि त्यो फोहोरलाई पनि मलको रूपमा प्रयोग गरेर फलफुलकै चाहिँ फुलकै चाहिँ बोटहरू रोप्ने, त्यो पनि दोस्रो नम्बरमा दोस्रो सभ्यताको रूपमा महादेवले त्यसै सुरु गर्नुभयो। त्यो अब ल यहाँ धेरै बाँस छन्, बाँस भाँचेर ल्याउने, त्यति बेला काट्ने कुरा केही थिएन, भाँच्ने त हो नि। उनीहरू फेरि बलिया छन्, भाँचेर ल्याउने, अनि त्यही बाँस रुखको टड्का टड्कामा त्यो बाँस अड्काउने, अनि त्यो बाँसमाथि के हात्तीका गैँडाका बाक्ला र ठुल्ठुला छालाहरू ल्याएर त्यहाँ छोप्ने। त्यति बेला न पराल छ न अरू जस्ता पाता जस्ता आजकलको चाहिँ केही उत्पादन भइसकेको छ, केही पनि छैन। अनि त्यो छालाले छोपेर त्यहाँ छाप्रो बनाउने पनि महादेव पार्वती। यो तेस्रो नम्बरको सभ्यता भयो। यो तेस्रो नम्बरको सभ्यतामा पनि तिमीहरू चाहिँ बाहिरै बस्नु, रखवारी गर्नु, त्यहाँ बच्चा बच्ची सुत्केरी बुढाबुढीले त्यहाँ राख्नु। यो चौथो नम्बरको सभ्यता यसरी सुरु भयो। यो किसिमबाट पाषाण युगमा त्यो कलिकालमा धर्म गर्नु पनि जाने, ढोग्ने भनेको त धर्म गर्ने हो नि। महादेव पार्वतीले ढोग्ने गएको, अनि महादेव पार्वतीले हामीले ढोगेर पुग्दैन, यो घाम पानी दिने भगवान् सूर्यले पनि पानी चढाउनु पर्छ भने पानी चढाउनु पनि सिकाए। अनि त्यसपछि अर्को धर्म के सिक्नुभयो, तिमीहरू भोक लाग्यो भनेर तरुल भ्याकुरहरू नपाएको बेलामा प्राणी नै मारेर खान्छौ तिमीहरू। त्यसरी मारेर खाँदाखेरि तिमीहरूको त पेट भर्यो, तर त्यो पशु त त्यतिकै मर्यो नि, उसको कल्याण भएन नि। त्यस कारण त्यो पशुको पनि कल्याण गर्नुको लागि, त्यो पन्छीको पनि कल्याण गर्नुको लागि ऊ त्यहाँ वनदेवी बस्नुभएको छ हेर भने त्यहाँ एउटा त्यति बेला अब कुनै मूर्ति आकारको कुनै ढुङ्गा होला, ऊ वनदेवी, त्यो वनदेवीले चढाएर रगत चढाएर अनि त्यो मासु चाहिँ तिमीहरूले खानु। तर अरू पशुहरूले खाएको, अरू बाघ भालुले खाएको त काँचै खाने होइन, तिमीहरू मानिस हौ, मानिसले पाकेको खानुपर्छ। त्यसकारण आगो बालेर राख्नु, आगो पनि जथा मनपरी बालेर हुँदैन, त्यो जङ्गलै बलेर जान्छ। त्यसकारण आगो पनि खाल्टो खनेर खाल्टोमा आगो बाल्नु, खाल्टोको आगो त्यसरी फैलिन सक्दैन। अनि त्यो आगोमा सेकेर खाने। त्यहाँबाट हामी आजकल सुयाला भन्छौँ नेवारी भाषाले, हामी सेकुवा खाने। त्यति बेलै त्यो पाषाण युगमा नै सेकुवा खाने, सेकेर खाने त्यो महादेवले सिकाउनु भयो। अनि त्यो अनुसारले हाम्रा पुर्खाले पाकेको मासु खानु पनि जाने। त्यति बेला अनि यो मासु मात्रै पाकेको खाने होइन, अरू वस्तु पनि, सायद त्यति बेला तरुल भ्याकुरहरू नै भनौँ, आलु पनि थियो कि थिएन थाहा छैन मलाई। आलुको उत्पादन चाहिँ स्पेन देशमा भयो भन्थ्यो, मैले एउटा किताबमा पढेको। स्पेनको राजाले त्यसको ठुलै समारोह गरेर सबैले बाँडेर खुवाएर अनि देशमा अरू देशमा पनि फिजाए भन्ने मैले सुनेको। त्यसकारण किराँतकालमा आलु पनि छ कि छैन मलाई थाहा छैन, तर तरुल त भ्याकुर त छ नि, ती तरुल पनि पोलेर खानु, त्यतिकै काँचो नखानु, पशु नबन्नु, मान्छे बन्नु भनेर यो छैठौँ तहको यो सभ्यता महादेवले सिकाउनु भयो। एक दिनको घटना, त्यहाँ रखवारी दिने मान्छेहरू, महादेवले पहिले तिमीहरू बाहिर बसेर रखवारी गर्नु भन्नुभएको थियो। त्यो रखवारी दिने मान्छे गाँजा खाएर मस्त भइदियो। उसले त्यो आगोमा दाउरा थप्ने पनि बिर्सिदियो, आगो पनि निभ्यो। अब ऊ त्यतिकै उफ्रेर नाचेर जनावरहरूले भगाउ भनेर महादेवले आज्ञा भएको, त्यो आज्ञा पनि उल्लङ्घन गर्यो। अब जड्याले कहाँ नाच्ने, ऊ त्यही जाँड के जड्या भन्ने आए गजेडी, गजेडीले कहाँ नाच्ने, उसको खुट्टाले काम गर्दैन। यो किसिमबाट त्यो सुनसान अवस्थामा अरू जनावरहरू आएर त्यो बल्ल तल्ल बनेको एउटा कच्चा छाप्रो पनि भड्काएरै गयो। अब हात्ती नै पसेपछि त त्यो सामान्य बाँसले बनाएको छाप्रो के बस्थ्यो? अनि महादेवले खै आज त उज्यालो पनि देखिएन, राति आगो पनि बलेन, फेरि उनीहरू नाचेको पनि सुनिएन, जाउँ जाउँ हेरौँ भनेर महादेव र पार्वती गएर हेर्नु हुँदाखेरि त्यो त पालो पर्ने मान्छे त गाँजा खाएर लट्ठ भएर बसेको छ, त्यहाँ छाप्रो जम्मै भट्किरहेछ। अनि ल यो छाप्रो कसले भट्का? अनि त्यहाँ मान्छेको रगत पनि देखियो, किन त्यहाँ हात्तीभित्र पसेपछि त्यहाँ सुतेर बसेका बालबच्चाहरू आइमाईहरू उनीहरूलाई त हात्तीले टेकेरै गएर अब टाउकोमा टेक्ने मरिहाल्छ, छातीमा टेकेपछि मरिहाल्छ, हात खुट्टामाथि कुच्चेकाहरू चाहिँ ऐयार आठो गरेर रोइरहेछन्। अनि पार्वती माले साह्रै करुणा लाग्यो, अरे शिव, यो एउटा मान्छेले गाँजा खाइदिएर धतुर खाइदिएर यत्रो विनाश हो भनेर माले माया गरेर, हेर तिमी एकजनाको यो गल्तीले गर्दाखेरि हामीले यति बनी बनाउ गरेको यत्रो सिर्जनाले ध्वस्त भयो, त्यतिका मान्छे मरे, हेर त्यहाँ कति मरिरहेका छन्, अब कति त्यहाँ हात खुट्टा माथि भाँचेर ऐ आँसु गरिरहेका छन्, कति नोक्सान भयो भनेर करुणा जगाउनुको लागि माले भन्नुभएको। ऊ झन् जङ्गियो त्यो नसाको सुरुमा, मैले गरौँ भन्नु गरे हो र। अनि त्यो माले जुन करुणा लागिरहेछ त्यो रिसमा प्रवेश भयो, अझै पनि यसले आफ्नो गल्ती स्वीकारेन भने च्यापै च्यापेर रगतै चुस्नुभयो। त्यो रगत चुस्ने बेलाको मालाई हामीले नरदेवी भन्यौँ। त्यो नरदेवी अहिले पनि काठमाडौँमा नरदेवीको मन्दिरै छ। त्यही अनि अहिलेसम्म पनि मैले सुनेको हो होइन, भगवान् जाने, त्यो नरदेवीमा मासुकै मान्छेकै मासुको धुप बाल्नुपर्छ अरे, त्यो उहाँलाई नै थाहा छ, अहिले पनि बालिरहेको छ भन्छन्। अब त्यो मासु कहाँबाट प्राप्त हुन्छ मलाई थाहा छैन। यो किसिमबाट त्यो नरदेवी, त्यसकारण उहाँ गोरी हुनुहुन्थ्यो, सेतो हुनुहुन्थ्यो, त्यो काली त काली हुनुपर्ने, तर उहाँले श्वेत काली भन्ने नाम भयो। यो किसिमबाट त्यो इतिहासको एउटा चिनो चाहिँ नरदेवी पनि हो भने यो किसिमबाट उसले माले रगतै चुस्नुभयो। अनि महादेवले करुणा लायो, आमा भएर पनि सन्तानको रगत चुस्ने भनेर लुटेर लिनुभयो। लुटेर लिनु हुँदाखेरि मरिसकेको थियो। अनि अहिले हामी रिसाएर काम हुँदैन, घरको मूल्यले चाहिँ शान्त दिमागले काम गर्नुपर्छ, दिमागले तताउनु हुँदैन। त्यसकारण दिमागमाथि पानी राख्नुपर्छ। महादेवले त्यो पानीको धार राख्ने, त्यो आफू उत्तेजित हुनु नपरोस् भनेर शान्तिको लागि। त्यतिले नपुगेर चन्द्रमा नै राख्नुहुन्छ। चन्द्रमाको किरणले चाहिँ दिमाग मथिङ्गललाई चाहिँ शान्त पार्छ। यो कुरा पार्वतीले बोध गराउनु भयो। ल अहिले यो बाँचेकाहरू हात खुट्टा बाँचेर यो छटपटिरहेकाहरूलाई उनीहरूले यहाँ शीतल हुने जडीबुटी चाहिँ खोजौँ, त्यो शीतल हुने जडीबुटीको रस राख्छौँ भनेर महादेवले त थाहा छ नि यो गुण यसमा छ भन्ने, भगवानै नै हो महादेव। अनि उहाँले त्यो बुटीहरूले लग्नु भएर आफ्नै हातमा मिचेर त्यो झोल राखिदिँदाखेरि उनीहरूको त्यो पीडा शान्त भयो। त्यति बेला पनि हो हजुर भनेर बिन्ती गर्न जाने। यहाँबाट उनीहरूको विवेक चाहिँ खुल्दै गयो। अनि पार्वतीले भनेर यो मरेका मान्छेहरूलाई त्यतिकै पानीमा नसेलाउँ, यिनीहरूले जलाएर पठाउँ। जलाउने भने त्यति बेला दाह संस्कार गर्ने प्रारम्भ भयो। महादेव आफैले त्यहाँ भएका काठहरू राखेर जलाएर दिँदै, अनि खरानी खोलामा बगाउने रीत पनि त्यति बेला सुरु भयो। त्यो किसिमबाट अन्तिम संस्कारको पनि सब व्यवहार आयो।
अब अन्तिम संस्कार भएपछि त बालबच्चा जन्मँदाखेरिको काम पनि त गर्नु पर्यो, अनि बालबच्चाहरू जवान हुँदाखेरिको संस्कार पनि गर्नु पर्यो। अनि यी कुराहरू पनि तन्त्रले नै सुरु गर्यो। बच्चा जन्मँदाखेरि जात कर्म गर्ने, अनि जात कर्मपछि आएर छैठी गर्ने, छैठीपछि आएर नामकरण गर्ने, यी सबै कुरा हामीले 16 किसिमको संस्कार भन्छ यसलाई, मृत्युसम्मको। भने यो पनि तन्त्रले नै सुरु गर्यो, यो वेदले सुरु गरेको होइन। यहाँ धेरै विद्वानहरू सबै कुरा वेदमा छ, वेदमा के छैन र? तर वेदमा मुख्य कुरा नै छैन। अन्तर आत्माले साधना गर्ने, अन्तर आत्माभित्र बस्नु शक्तिले जागरण गराउने, त्यो चेतनासँग साक्षात गर्ने, त्यो वेदमा छैन। वेदमा ठुल्ठुलो स्वरले वेद पढेर रुद्री गर्ने चलन छ, अग्नि होम गरेर स्वर्ग जाने चलन छ, तर आत्माले लिएर गएर माको काखमा पुर्याउने, आत्मा आफै माको काखमा पुग्ने, त्यो वेदमा छैन। वेदले यो भन्नै जाने छैन। 80,000 वेद मन्त्र त यो धर्म कर्म गरेर स्वर्गमा जाने मात्रै छ भनेर विद्वानहरूले भन्नुभएको छ। हाम्रो यो नेपालकै विद्वान पनि हो, हाम्रो नेपालका मिल्कीका झिल्का भन्ने एउटा किताबै लेख्नुभएको विद्वान डाक्टर, मैले अहिले नाम बिर्सेँ, उहाँ चाहिँ
प्रपन्नाचार्य।
प्रपन्नाचार्य, डाक्टर प्रपन्नाचार्यज्यूले स्पष्टै लेख्नुभएको छ। यो पनि कसको किताबमा? हाम्रो तन्त्र शिरोमणि ज्यूको तन्त्र विद्यालोक भन्ने किताबमा उहाँले आफ्नो के परिचयात्मक भाव भनौँ न, त्यही किताबको सम्बन्धमा लेख्नुभयो भने त्यस लेख्नुभयो 80,000 मन्त्र धर्म कर्मकै मात्रै छन्, अनि 16,000 मन्त्र उपासनाका छन्। यो माको काखमा जानेलाई हामी उपासना भन्छौँ, 16,000 मात्रै छ। अनि 4,000 मन्त्र चाहिँ भगवान्मै लीन हुन जाने, अहम ब्रह्मास्मि सोहम भन्ने, त्यसो 4,000 मात्रै त्यो छ। भने वेदमा अधिकांश कुरा स्वर्ग जाने मात्रै छ, अनि अधिकांश कुरा यो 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 काम गर्ने नरक जान्छस् भनेर नरक पठाउने कुरा छ, नरक जाने बोध गराउने कुरा छ। यो किसिमबाट यो मैले प्रपन्नाचार्यज्यूकै लेखबाट मैले यो यहाँलाई अवगत गराएँ। अब यी कुराहरू भए तन्त्र के हो? वेदको सन्तति हो कि तन्त्रको सन्तान वेद हो? अब म यतातिर जान्छु। पाषाण युगमा वेद छैन, यो सबैले जानेकै कुरा हो। पाषाण युगमा केवल एउटै मात्रै तन्त्र छ, दियो। जीवनमा यो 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 गर्नुपर्छ भने जीवन दर्शनको ज्ञान दियो। अनि फेरि त्यो एकताको भाव ब्राह्मणस्य मुखमासीत भाव यो चार वर्णमा चिरा चिरा पारिदियो। चिरा चिरा मात्र भएन, ब्राह्मणले शूद्रलाई छोएपछि नुहाउनुपर्छ, जनै फेर्नुपर्छ, त्यहाँसम्मको हेलाको पनि वेदले उच्चारण गरिदियो। यो किसिमबाट हाम्रो समाजको एकता, तन्त्रले बनाएको एकता, हामी मानिसको आजकलको भाषामा मानव अधिकार भनौँ न, मानव अधिकारको त्यो एउटा एक ढिक्का थियो, त्यसले टुक्रा टुक्रा पारिदियो। वेदले राम्रो गर्यो भने कि नराम्रो गर्यो, यो तपाईँहरूले नै याद गर्नु भने यो किसिमबाट। अनि फेरि नारायणी तन्त्रमा स्पष्टै उल्लेख भएको छ, ब्रह्मयान तन्त्रबाट ऋग्वेद निस्क्यो, विष्णुयामल तन्त्रबाट यजुर्वेद निस्क्यो, तन्त्रबाट सामवेद निस्क्यो, अनि तन्त्रबाट शक्ति त्यही प्रपन्नाचार्यले लेख्नुभएको छ त्यही किताबमा। त्यसमा मारन, मोहन, यी जुन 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 तर्क यो बोक्सी विद्याको कुराहरू छ नि, जादु, चमत्कार, यो सबै त्यो यो अन्तिम वेद अथर्व वेदमा यो कुरा छ भने डाक्टर प्रपन्नाचार्यले त्यही लेखमा लेख्नुभएको छ। यो किसिमबाट तन्त्रको समभाव, तन्त्रको सामाजिकता, तन्त्रको मानव धर्म, त्यसलाई वेदले छिन्न भिन्नै गर्यो। अब हामी वैदिक सनातन धर्म भन्ने नाक फुलाउँछौँ, अनि तन्त्र सनातन के त? पशुलाई मान्छे बनाएको तन्त्रलाई मान्ने कि छिन्न भिन्न गरेको धर्मलाई मान्ने? यो पनि तपाईँहरूकै जिम्मा, म बोल्दिनँ यसमा। अनि अर्को कुरा, अब फेरि म आफ्नो विषयमा जान्छु, पञ्चमकार। पञ्चमकारमा खाद्य विज्ञानका विशेषज्ञहरूले स्पष्टै भनेको छ, मानिसलाई उसको आहारमा 50% चाहिँ पशुजन्य पौष्टिक तत्त्व चाहिन्छ। तपाईँहरू किताबमा पढ्नुहोस्, यो कुरा किताबमा पाइन्छ। यो कुरा विज्ञानले यही कुरा प्रचार गरिरहेछ। अन्डा एउटामा पनि यो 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 तत्त्व छ भने अन्डाको पनि त्यहाँ व्याख्या गरेको छ। माछा मासुको त भयङ्करै व्याख्या गरेको छ। यसमा यो प्रोटिनले यो तत्त्वले यति भिटामिन बी दिन्छ, भिटामिन सी दिन्छ, भिटामिन ए दिन्छ, यी सबै कुरा यो वैज्ञानिकहरूले लेखेरै प्रचार गरेको छ। फेरि अर्को एउटा कुरा म यहाँलाई जानकारी दिउँ, त्यो मैले दिन चाहिँ बिर्सेँ। नेपाली पत्र भन्ने नेपाली पत्रिकाले पछाडिको पेजमा अन्डामा के के गुण छ, माछा मासुमा के के गुण छ, हामीलाई कति आवश्यक छ, त्यो खानुपर्छ कि पर्दैन, त्यो कुरा सबै लेखाएको छ। तर एउटा कुरा उसले गल्ती गर्यो, भगवान्लाई चढाएर खानु, मालाई चढाएर खानु, त्यो प्राणीले पनि गति पाउँछ भने त्यो कुरा चाहिँ त्यहाँ लेखेन। खसी पारेर खानु भनेर लेख्यो। खसी पारेर खान के त, बिचरा पशु मा कहाँ चलेन, त्यो सधैँ त्यो पशुकै जीवनमा माथि त्यो घुमिरहने भयो। हामीले बलि चढाएर माले चढाएर खाने त्यो माको स्पर्शको आधारबाट उसले त गति पाउँछ नि। हजुर, यो मा भने ऊ रोइदियो भने त आफूले दुःखी भएपछि त रुन्छ नि जुनसुकै प्राणी। मा भनेर उसले माकै पुकार गर्ने, माले त काखैमा लिनुहुन्छ नि, सामान्य कुरा हो नि। त्यसकारण त्यो पत्रिका त्यो एउटा चाहिँ गल्ती गर्यो। अरू चाहिँ खाद्य पदार्थमा पशुजन्य पदार्थ चाहिँ हामीले अनिवार्य छ 50% खानैपर्छ भन्ने लेखेको छ। यो किसिमबाट हामीले पञ्चमहाभूतले बनेको शरीरलाई पाँचै किसिमको, यहाँनिर अर्को एउटा सम्झना दिनु पर्यो। आकाश के त हो हाम्रो शरीरमा? पृथ्वी त हाम्रो हाड छाला मासु भयो, अनि जल तत्त्व त आँसु रगत थुक यो भयो। त्यो मैले अहिले भनेकै बिर्सेँ, त्यो के हो? यो बुढो भएपछि यस्तो हुँदो रहेछ, बल्ल बल्ल आफैले भनेको हो नि,
आकाश भन्नुभएको सरले, आकाश भन्नुभएको।
मैले आकाश भनेको। अब हाम्रो शरीरमा आकाश कहाँ छ त? यो पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा। आकाश कुनै वस्तुको नाम होइन, मुटुको नाम होइन, फोक्सोको नाम होइन। आकाश कहाँ बस्छ हाम्रो शरीरमा? आकाश कहाँ? यसमा तन्त्रलाई हामीले ज्ञान दिएको छ। मा शक्तिश्वरीमा चमचमाएर बस्छौँ भने त्यो खुल्ला आकाश, त्यसलाई हामी हृद भन्छौँ। हृद माने हृदय। हाम्रो हृदय भन्ने कुरा छाती होइन, हाम्रो हृदय भन्ने फोक्सो होइन, त्यसको आकारै छैन, त्यो शून्य आकाश हो। अनि त्यसकारण तन्त्रलाई हृदयाकाश भन्छ, हृद रूपी आकाश। त्यो हृदय रूपी आकाशमा नै हाम्रो शक्तिमा चमचमाएर बस्नुहुन्छ। त्यसकारण हामीले बराबर भन्ने गर्छौँ, बाहिरी यो आँखाले चाहिँ यो भौतिक जगत मात्रै देख्छौँ, अलौकिक वस्तु हामी देख्दैनौँ, मालाई देख्दैनौँ। जब हामीले यो आँखा चिम्म गर्छौँ अनि भित्रको त्यो हृदयाकाशमा बसेको मन भन्छौँ हामी, मन पनि यो वस्तु भन्ने छैन, त्यो पनि हृदयाकाशकै एउटा हाम्रो तारा जस्तै हो त्यो। अनि त्यो मनको आँखा आफै आफ खुल्छ, खोल्छु भन्नु पर्दैन। बाहिरको आँखा छोप्ने चिम्लने बित्तिकै त्यो भित्रको मनको आँखा आफै आफ खुल्छ। त्यो आँखाले, त्यो दिव्य आँखा हो, त्यो दिव्य आँखाले दिव्य मालाई नै देख्छ, यसमा शङ्का गर्नु छैन। अब कोही कोही साधकहरू यो मेरो कल्पना, मैले कल्पना गरेर मालाई यस्तो देखेँ भन्न पुग्छन्, वास्तवमा त्यो होइन। माले त्यसको औकात अनुसार उसले कति ग्रहण गर्न सक्छ त्यो अनुसारले आफ्नो रूप देखाउनुहुन्छ। कहिले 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 त्यो पशुको रूपमा पनि देखाउनुहुन्छ, किनभने त्यसको कुनै औकात नभएको कारणले त्यो पशुमा पनि मा हुनुहुन्छ नि, चेतना छ नि, चेतनामा पशुमा पनि छ नि भने यति त ज्ञान उसलाई आउँछ नि। अनि त्यसको लागि पशुकै रूपमा देखाउनुहुन्छ। तर त्यति बेला मेरो कल्पना भन्नु पुग्छ भने गयो त्यो। तर त्यो माले आफ्नो दर्शन दिनुहुन्छ। दर्शन पाउने बित्तिकै हामीले ढोकभेट गर्नै पर्यो, माको सम्मान त गर्नै पर्यो, अनि खुट्टा धुवाएर चरणोदक त खानै पर्यो, त्यो चरणोदकलाई हामीले सिञ्चन गर्नु पर्यो। यो किसिमबाट खुट्टा धुवाउनुदेखि स्नानदेखि सबै कुरा माको सेवा हामीले गर्दै जाँदाखेरि सबै अङ्ग पुर्याउँदाखेरि त्यहाँ समय बितेको होस हुँदैन। 2-3 घन्टा चाहिँ आँखा चिम्लेर जान्छ। यो किसिमबाट पञ्चमकारको साथमा मैले अन्तर्यागको पनि कुरा भने। मा यहाँ हुनुहुन्छ, हामीले विश्वास गर्ने बित्तिकै माको प्रत्यक्ष दर्शन हामी पाउँछौँ। होला कि होइन भने पनि मा भने आँखा चिम्लेर बस्दिनुहुन्छ। होला कि होइन भने पनि आस्था भएन, विश्वास भएन नि। आस्था विश्वास भनेको भक्ति हो। आस्था विश्वासलाई नै हामी भक्ति भन्छौँ। त्यो भक्ति भएकै भक्तले चाहिँ माको प्रत्यक्ष दर्शन गर्छ। त्यो हो कि होइन भने शङ्कालु मान्छेले संशयात्मा विनश्यति, त्यो शङ्कालु भाव चाहिँ नष्टै हुन्छ। अनि न मे भक्त प्रणश्यति, मेरो भक्तको नाश छैन, मेरो भक्त गल्दैन, मेरो भक्त सधैँ तन्दुरुस्त रहन्छ। उसको योगक्षेमं वहाम्यहम्, भगवान कृष्णले त्यहाँसम्म भन्नुभयो। योग माने हामीले चाहिने वस्तु जुटाइदिने, क्षेम माने त्यो जुटाइदिएको दिनुभयो, त्यसले रक्षा पनि उहाँले नै गर्नुहुन्छ। योगक्षेमं वहाम्यहम्, यो गीताकै लाइन, भक्त प्रणश्यति, त्यो पनि गीताकै लाइन मैले भनिरहेको छु।
केही प्राविधिक समस्या देखा पर्यो जस्तो छ।
तन्त्र साधनामा अभ्यास हुने पञ्चमकारको यसभित्र ठुलो दर्शन, रहस्य र एकदम यसको आफ्नै आफैमा यो विशेषता, वैशिष्ट्य राख्ने गर्दछ। नेपाल मण्डलको अभ्यासमा, कौल परम्परामा, आगम परम्परामा पञ्चमकारको प्रयोग नभइकन कुनै पनि यो तान्त्रिक अनुष्ठानहरू अपूर्ण नै हुने गर्दछ। र विशेष गरेर यो पञ्चमकारको दर्शनले, पञ्चमकारको रहस्यार्थ यो तन्त्रको समभावलाई नै यसले इङ्गित गर्छ। अघि हाम्रो गुरुले भन्नुभएको जस्तै पञ्चमकार र पञ्चामृतमा कुनै पनि भेद नराख्ने साधकले नै यसबाट
यसबाट गर्नु है।
ल, माफ गर्नु। अब म हातैमा लिएर कुरा गर्छु। अब यो चार्ज गर्दै म कुरा गर्दैछु। अब एक किसिमबाट समान भाव राख्यो, सबैमा प्रेम राख्यो, त्यो तन्त्र रह्यो। भेद राख्यो, हेला गर्यो भने तन्त्र चाहिँ हरायो। त्यसकारण आज मेरो मुख्य विषय नै पञ्चमकार भएको कारणले पञ्चमकार चाहिँ हाम्रो सन्तुलित आहार हो, त्यसमा शङ्का नगरौँ। त्यो पञ्चमकार माले पनि स्वीकार गर्नुभएको छ, माले सबैले लिनुभएको छ। हामीले शक्ति माताहरूको पूजा गर्दै हामी पञ्चमकारै राखेर पूजा गर्छौँ। अनि हाम्रो अहङ्कारले के भन्छ भने माले चल्ने मलाई चल्दैन, मानव माको छोरा चाहिँ माभन्दा माथि। यो चाहिँ हाम्रो अलिकति गल्ती हो कि यतातिर विचार गरौँ। यतिकैमा म आफ्नो भनाइ चाहिँ टुङ्ग्याउन चाहन्छु, किनकि मैले हातमा लिएर कुरा गरिरहेको छु, यो मेरो चार्ज गर्ने तार छोटो छ कि, त्यसकारण
अब गुरुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी कार्यक्रमको पश्च खण्डमा आइसकेका छौँ। पूर्व निर्धारित रूपरेखा भन्दा हामी अलिकति केही समय अगाडि बढिसकेका छौँ। करिब 1 घन्टा नै गुरुले प्रवचन राख्नु भएको छ। अब म चाहिँ यो फ्लोर ओपन गर्छु। महानुभावहरूको राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले क्रमशः राख्नुहोला, क्रमशः राख्नुहोला। म उत्तर एकैचोटि लिन्छु है, एकैचोटि लिन्छु। यहाँहरूको प्रश्न के छ सटिक रूपमा ठ्याकठ्याक राख्नुहोस्। रमिता राजभण्डारीले हात उठाउनु भएको छ, तपाईँको भिडियो खोल्नुहोस्, पहिला भिडियो खोलेर राख्नुहोस्।
नमस्ते।
भिडियो खोल्नुहोस् न तपाईँको।
खोले। अनि छ नि यो मलाई चाहिँ पञ्चमकारमा कौल परम्परा, आगम परम्परा भन्नुभयो नि, त्यसमा चाहिँ अलिकति के हो कस्तो अलि नजानेको भएर अलिकति क्लियर हुन्छ।
कौल परम्परा।
भन्नुहोस् न, भन्नुहोस् न।
गुरु एकैचोटि, गुरु एकैचोटि उत्तर लिने, एकैचोटि उत्तर लिने, हामी अन्तिममा लिने। ल, रमिता राजभण्डारीले कौल परम्पराको बारेमा बुझ्न खोज्नु भएको, अरूको प्रश्न भन्नुहोस् त।
आगम परम्परा
होइन, उहाँले भन्नुभएको थियो नि पञ्चमकारमा के उहाँले खड्क्यो, त्यो माथि मैले सोध्नु खोजेको।
रमिताजी भन्नुहोस् त, तपाईँको के यो पञ्चमकारमा केन्द्रित रहेर के प्रश्न छ भन्नुहोस् त।
पञ्चमकार त मैले बुझेँ होइन, अनि हजुरले उहाँले आकाश पृथ्वी जलसम्म चाहिँ उहाँले डिफाइन गर्नुभयो, अग्नि वायुको अलिकति, अनि यो कौल परम्परा आगम परम्परा भनेर हामीले यसलाई यो के अरे नेपाल मण्डलमा हजुरले भन्नुभयो नि त्यो पञ्चमकारकै दर्शन हो भने यसमा चाहिँ अलिकति खुलस्त बनाइदिनुहोस् भन्नु खोजेको।
अब यसमा आगोको विषय मैले भनिनँ भन्नुभयो, त्यसमा चाहिँ मैले वासा भनेर अघि भनेको थिएँ। त्यसले हामी नेपाली भाषामा रक्सी भन्छौँ। रक्सी चाहिँ अग्नि तत्त्व हो। अनि अर्को के तपाईँले बुझ्नु भएन?
अनि वायु तत्त्व सोध्नु भएको उहाँले, वायु तत्त्व गुरु, वायु तत्त्व सोध्नु भएको। वायु
वायु त मैले त्यो भनेकै छु नि, गेडागुडीबाट वायु लिन्छ, त्यो गेडागुडीबाट नै बारा बन्छ, बारालाई पञ्चमकारमा मुद्रा भन्छ। बुझ्नुभयो?
अब अरू प्रश्न,
यो पञ्चम
अब अरू प्रश्न हामी लिन्छौँ। महानुभावहरू, यहाँहरूको कसको के छ राख्नु होला। यहाँहरूले प्रश्न एकैचोटि लिनुहोस्, म गुरुसँग एकैचोटि उत्तर लिन्छु।
रमिताजीले भनिसक्नु भएको छ, अरू कसको के छ भन्नुहोस् त। गङ्गा भण्डारीजीलाई भन्नुहोस्, तपाईँको भन्नुहोस्।
मैले भनेअनुसार चाहिँ उहाँले चाहिँ यो वेद भनेको चाहिँ मैले बुझेअनुसार चाहिँ वेद भनेको ग्रन्थ होइन, यो चाहिँ स्पन्दन हो। यो एउटा क्रियाबाट प्रतिक्रिया जन्मिन्छ जुन चाहिँ वेद हो भनेर मैले बुझेको थिएँ। तर ग्रन्थ भन्नुभयो, पछि ऋषि महर्षिहरूले चाहिँ यो सामवेद, यजुर्वेद सबै वेदहरूलाई चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ, कसरी पैसा कमाउनु त्यसरी उनीहरूले श्रृङ्खलाबद्ध रूपमा यो सजिलो हुने गरेर लेखिदिनु भएको हो भनेर पछि मात्रै भन्नु सुन्नु मैले बुझेको थिएँ। यो के होला त हजुरहरूलाई थाहा छ? स्पन्दनलाई नै जस्तो ओमलाई नै वेद भनेर भनेको छ भनेर मैले बुझेँ अनुसार योगमा चाहिँ।
म छोटकरीमा जवाब दिन्छु।
हजुर।
ओम चाहिँ निराकार भयो।
हजुर।
अ उ म।
हजुर।
त्यसमा भगवानको आकार छैन।
हजुर।
त्यसकारण ओम वेदले जुनसुकै भगवानको अगाडि पनि ओम जोडिदिन्छ, त्यो निराकार हो।
हजुर।
अनि हाम्रो बीज अक्षरहरू, तन्त्रको बीज अक्षरहरू चाहिँ साकार।
हजुर।
काली काली भन्ने बित्तिकै साकार भयो। अनि कालीको कबाट नै बीज अक्षर बन्छ। म अहिले त्यो गोप्य राख्नुपर्छ भन्ने कारणले मैले बीज मन्त्र चाहिँ यहाँ भन्दिनँ।
हजुर।
कबाट नै काको क नै बीज अक्षर हुन्छ, कबाटै निस्कन्छ बीज अक्षर, तर क मात्रै होइन, अर्कै हुन्छ। अनि त्यसकारण तन्त्र चाहिँ साकार साधना मैले अघि निवेदन गरेँ। आत्माभित्र नै हामीले चेतना शक्तिको हामी आराधना गर्छौँ। चेतना शक्ति बिना कुनै प्राणी बस्दैन। त्यसकारण चेतना शक्तिको अगाडि महादेव पनि सब नै बन्नुहुन्छ। अझ यतिसम्म भनेको चाहिँ शिवको इकार झिकेपछि शव भन्यो।
सब।
शव मान्यो लास, ज्यान नभएको शरीर। त्यसकारण तपाईँहरूले देख्नुभएकै होला, भगवान् शिवको छातीमा काली माले टेक्नु भएकै फोटो पनि धेरै प्रचारमा आएको छ, यो देख्नुभएकै हुनुपर्छ। अब त्यो किन त? महादेव एकचोटि गजक्क फुल्नुभयो। मलाई देवादिदेव भन्छन्, महादेव भन्छन्, म पनि निकै भाग्यमानी रहेछु। त्यो गजक्क फुल्नु चाहिँ अहङ्कार भयो। अहङ्कार त रावण हो। अनि त्यहाँ महादेवको मनभित्र शक्ति भएर बस्नुभएको शक्ति मातालाई यो आफ्नो श्रीमान राम नबनेर रावण बनेकोमा चाहिँ चित्त बुझेन। अहङ्कार चाहिँ रावण भयो। अनि उहाँ फुट्ट त्यो शरीरबाट बाहिर निस्कनु भयो। निस्कने बित्तिकै महादेव त शक्तिहीन हुनुभयो। महादेव त ढल्नुभयो।
सब।
शक्ति नै नभएपछि कसरी अडेर बस्ने, ढल्नुभयो। अनि उहाँको गणलाई हामी प्रमथ गण भन्छौँ। प्रमथ गणहरू एकैचोटि चिच्याए, लौ न स्वामी नै ढल्नुभयो के भयो भनेर चिच्याए। त्यो चिच्याहटले माले फर्केर हेर्नै बाध्य भयो। माले यसो फर्केर हेरेको हो त आफ्नो श्रीमान त अचेत। अनि फेरि हे गरेर जिब्रो निकालेरै दौडेर गएर छातीमा टेक्नुभयो। छातीमा टेक्नु हुँदाखेरि शक्ति सञ्चार भयो। अनि महादेवको त्यो अचेत हरा चेतनामा आउनुभयो। अनि आँखा पलक्क खोल्दाखेरि आफ्नो छातीमा टेकिराखे। अनि फेरि अहङ्कार, तैँले मैले कुन चाहिँ कि फालिदिन्छु भनेर त्यो अहङ्कारले त्यो माको खुट्टा झिकेर झट्कारेर फाल्न खोज्दाखेरि अब शक्ति दिने नि मा, अब माले झट्कारेर फाल्छु भनेपछि त्यहाँ शक्ति पाइन्छ त? महादेवले चलाउनै सक्नु भएन। कति मिहिनेत गर्नुभयो, शक्ति नै छैन, माले दिनु भएन शक्ति। त्यसपछि उहाँ जिल्लो पर्नुभयो। यसो माको मुख हेर्दाखेरि मा मुसुक हाँसिदिनु भयो। त्यतिकैमा त्यो हँसाइले नै जवाफ पुग्यो नि, अरू भन्नै परेन। अनि त्यहाँदेखि शिव चाहिँ सबैलाई माया गर्ने, कल्याण गर्ने, शिवको अर्थ कल्याण, कल्याण गर्ने, कल्याणकारी शिव बन्नुभयो।
भूत प्रेतसँग पनि त्यति नै मेल, यता प्रमथगणसँग पनि त्यति नै मेल, मसान र कैलाशमा भेद छैन। यो किसिमबाट शिव तन्त्रको मूल रूपमा उहाँ प्रकट हुनुभयो। धन्यवाद।
हजुर, अनि अर्को एउटा चाहिँ पञ्चमकारको, अब यो हाम्रो अर्को गोरखनाथ परम्परामा त यो माछा मासु केही पनि चल्दैन, अनि उहाँहरूको पूजा के गरे शुद्ध हुन्छ त अब? जुन गोरखनाथ परम्परा अनुसार एउटा अर्को परम्परा हुँदो रहेछ नि त तन्त्रमा।
मैले अघि भने नि, भेद राख्ने बित्तिकै यो मलाई चल्ने यो मलाई नचल्ने भन्ने भेद हो।
हजुर, हजुर, अब उनीहरूले
यो माको प्रसाद, यो माको प्रसाद हो भन्ने बित्तिकै भेद रहेन। त्यति बेला अरू त के कुरा, म एउटै मात्र उदाहरण, ठुलो एकादशीको व्रत बसेका मान्छे पनि गुहेश्वरीमा दर्शन गर्न गयो भने उसले त्यहाँ भेद गर्दैन, किन भेद गर्ने बित्तिकै तन्त्र माको मर्मै हट्छ, त्यहाँ त्यो जल मजाले मुखमा हालेर आउँछ। म आज एकादशीको व्रत बसेको छु भनेर भेद गर्दैन उसले। यो निर्भेद, भेद नगर्नु, समान समभाव, यो नै तन्त्र हो।
बुझेँ, बुझेँ, धन्यवाद।
गोरखनाथको परम्परामा त्यो चक्र पूजा गर्ने भन्ने सुन्नुभयो होला तपाईँहरूले। कानफटा जोगीहरूले गएर बलि पूजादेखि लिएर सबै गर्छन् गोरखनाथ पन्थी परम्पराका अनुयायीहरूले पनि। अनि एउटा कुरा सम्झनु होला यहाँले, त्यो गोरखनाथले चाहिँ हाम्रो यहाँ नरदेवीमा एउटा भट्टीमा गएर बेसरी जाँड खाइदिनु भएको थियो उहाँले। अनि त्यो कथा याद होला यहाँलाई, त्यो सुन्नु पनि भयो होला। बेसरी जाँड खाइदिनु भएको थियो। त्यो भट्टी साउनीले चाहिँ गएर गोरखनाथ भन्ने थाहा भएर उनले चाहिँ त्यो रक्सी बनाउने व्यापारीहरूले पनि त्यो रक्सीको घडामा चाहिँ देवीलाई आह्वान गरेर देवीको साधना गरेर, काहीँ काहीँ गणेश पनि भने सुनिन्छ, त्यसमा साधना गरेर चाहिँ गोरखनाथलाई तृप्त हुन्जेलसम्म रक्सी खुवाएको खुवाइ गरेको भन्ने त्यो एउटा अनुश्रुति पनि छ। त्यही भएर गोरखनाथ परम्परामा पनि जाँड रक्सी नखाने, माछा मासु मद्य मांस नचलाउने भन्ने होइन। यो पछिको चाहिँ रुचि नाम वैचित्र्य दृजकुटिल नाना पथ जुसाम भनेर साधकहरूले आफ्नो इच्छाले गरे मात्रै हो त्यो। तर वास्तवमा तन्त्रको गोरखनाथ पनि कौल मार्गी भएको कारणले गर्दाखेरि फेरि कौल मार्गको गोरखनाथको गुरु भनेकै मत्स्येन्द्रनाथ, मत्स्येन्द्रनाथकै चाहिँ तपाईँ अहिले पनि गएर हेर्नुभयो भने आज पर्यन्त पनि मत्स्येन्द्रनाथको बल के अरे त्यो चाहिँ उसमै बलि दिने परम्परा अद्यापि चलिरहेको छ निरन्तर। त्यही भएर यहाँले त्यो शङ्का लिनु मान्नै पर्दैन। गोरखनाथले पनि प्रत्यक्ष रूपमा पञ्चमकार चाहिँ ग्रहण गर्नुहुन्छ। अब त्यो अहिलेको चाहिँ साधकहरूले आफ्नो, मैले भनिहालेँ, रुचि नाम वैचित्र्य दृजकुटिल नाना पथ जुसाम भनेर आफ्नो इच्छाअनुसार लिएको मात्रै हो। तर वास्तवमा तन्त्रमा चाहिँ यो सात्विक राजस तामस भन्ने पद्धति हुँदैन। त्यसबाट त्यो निर्भेद, अघि गुरुले भन्नुभएको जस्तै निर्भेद परम्परामै हुन्छ। चित्त बुझ्यो गङ्गाजी?
हजुर, चित्त बुझ्यो।
हजुर। ल अब भन्नुहोस् त अरूको कसको के छ? टाइम हामीसँग खड्किसकेको छ, सोध्नु मन भए सोधिहाल्नुहोस् है, फेरि मैले अहिले टुङ्ग्याउँछु फेरि। ल मेरो विद्यार्थीहरूको के छ, कसैको के छ सोध्ने?
मेरो होइन, तन्त्रको विद्यार्थी भनौँ, मेरो भन्दा पनि भेद आयो।
हजुर। ल फेरि रमिताजीले हात उठाउनु भएको छ, ल भन्नुहोस् त।
मलाई फेरि एउटा कन्फ्युज भएको यो आगम परम्परा एक कुरा छोटकरी बताइदिनु न।
के भन्नुभयो?
आगम परम्पराको बारेमा।
आगम भनेको महादेवको मुखबाट आयो, पार्वतीको घाँटीमा गएर रोकिएर बस्यो, सुरक्षित भएर बस्यो, आयो गयो, यो शब्दलाई नै संस्कृतबाट आगम भन्यो। अनि आगम भन्ने गुप्त ठाउँ हो, दीक्षित मान्छे मात्रै भित्र जाने ठाउँलाई आगम भनिन्छ। अनि अदीक्षितहरू त त्यहाँभित्र जाँदैनन्। त्यसकारण त्यहाँ दीक्षितहरू जाँदाखेरि चाहिँ साधना गरेर आँखा चिम्लेर आनन्दले साधना बस्छन्, उनीहरूबाट कुनै बाधा हुँदैन। अदीक्षितहरूका पनि कराउँछन्, यो के गरे, यो के गरे, यो के भने कराउँछन्। त्यसकारण अदीक्षितहरूलाई आगमभित्र प्रवेश छैन।
दीक्षितहरूले मात्रै आगमभित्र प्रवेश गर्छ। फेरि तपाईँहरू भ्रममा नपर्नुहोस्, आगमभित्र यस्तो यस्तो रूप होला, त्यो त्यहाँ चाहिँ रूप छैन। आगमलाई, त्यहाँको देवीलाई श्रेष्ठ देवता भन्छौँ हामी। सो माने आफूलाई, इष्ट माने मन परेकी देवता देवी। त्यसकारण साधना गर्ने ठाउँको नाउँ आगम कोठा। यो हाम्रो लागि जङ्गल गएर तपस्या गरेको ठाउँ जस्तै हो, शान्त एकान्तको ठाउँ थियो। यति भए त पुग्यो होला नि त भने जवाब।
र आगम देव भनौँ न।
आगम देव भनेको आफूले मन परेको देवता। जस्तै पार्वतीको नाउँ सहस्र नाम छन्, महादेवको नाम सहस्र नाम छन्, लक्ष्मीको नाम सहस्र नाम छन्, नारायणको नाम सहस्र नाम छन्। तर तीमध्ये, ती नामहरूमध्ये आफूलाई मन परेको नै आफ्नो आगम देवता भयो, श्रेष्ठ देवता।
ओके, thank you sir, एकदमै क्लियर भयो।
धन्यवाद।
अब अरूको राख्नुहोस् त। अब दुईटा प्रश्न लिन्छु है, बढीमा दुईटा, अधिकतम दुईटा। कसैको छैन? यहाँहरूको छ भने कृपया राख्नुहोस् त। गुरु, अब हजुरले टुङ्ग्याउनु पर्यो, कसैको प्रश्न नभए जस्तो लाग्यो। गुरुको अन्तिममा केही छ भने गुरुले राखिदिनुहोस् न गुरु, प्रश्न आएन।
अब म सबै तन्त्र साधक साधिकाहरूलाई अनुरोध गर्दछु, कोहीसँग पनि रिस नगर्नुहोस्, कोहीसँग पनि झगडा नगर्नुहोस्। किन रिस गर्ने बित्तिकै, झगडा गर्ने बित्तिकै त्यहाँ त र म भन्ने कुरा भेद आउँछ। त्यति बेला तन्त्रको मर्म नै बिग्रिन जान्छ। त्यही कारणले आफूले लात्तीले हानेको खण्डमा पनि सहनशील भएर उसँग पनि मा छ, मसँग पनि मा हुनुहुन्छ, हामी बराबर हो भन्ने त्यो भन्ने क्षमा गर्ने क्षमता चाहिँ बढाउनुहोस्। त्यसबाट तपाईँहरूको तन्त्र साधना चाहिँ दिन पर दिनै एकपछि अर्को भएर माथि उक्लिँदै जान्छ। तपाईँहरू यो जुनीमा नै माको काखमा जान सक्नुहुन्छ। फेरि अर्को एउटा कुरा म के निवेदन गर्छु भने, हामीले यो जुनीमा जुन तहसम्मका हामीले साधना गरेका हौँ भने मतलब 1%, 2%, 5%, 100%, कति प्रतिशत हामीले यहाँ साधना गरेका हौँ, अर्को जुनीमा पनि तपाईँले माको काखमा जानु नपाएर अर्को जुनी लिनु पर्यो भने पनि त्यो जुनीमा तपाईँ मान्छे नै भएर जन्मनुहुन्छ र फेरि तपाईँ त्यही 5%मा यहाँ तपाईँले साधना गरेर जानुभएको हो भने त्यहाँ पनि 6%बाट नै सुरु हुन्छ, 5मा आउनु पर्दैन, 6बाट नै सुरु हुन्छ। यो कुरालाई सबै साधक साधिकाहरूले बुझ्नु होला। सकेसम्म यही जुनीमा 100% साधना गर्ने सक्नु, त्यो चाहिँ विश्वास गरेपछि पुग्छ, अरू केही गर्नु पर्दैन। कुनै तामझाम गरेर पैसा खर्च गरेर मैले यत्रो यज्ञ गरेँ, मैले यत्रो पूजा गरेँ, अनि त्यसबाट त्यो चाहिँ बाहिरी कुरा भयो। माले त्यो बाहिरी कुरा मन पर्ने, त्यो अहङ्कार पनि मन पर्दैन। त्यसकारण मानसिक साधनामा तपाईँहरू लाग्नुहोस्। मानसिक साधना 100% पुरा भयो भने यही जुनमा तपाईँहरू माको काखमा पुग्न सक्नुहुन्छ। यही मैले सल्लाह दिएर मेरो आफ्नो कुरा यही टुङ्ग्याउँछु। यति श्रद्धा राखेर यति लामो समय सुन्नुभएकोमा सबैले म आभार व्यक्त पनि गर्छु। यो श्रद्धा चाहिँ सधैँ कायम रहोस्। यो म प्रतिको श्रद्धा होइन, माप्रतिको श्रद्धा हो। माले तपाईँहरूले सधैँ काखमै राखेर बुझ उठाइरहनु भएको छ। धन्यवाद।
हार्दिक धन्यवाद गुरुलाई। पञ्चमकारको यसको व्यवहारिक पक्ष र यसका कतिपय महत्त्वपूर्ण कुराहरू र वास्तविक रूपमा भन्ने हो भने तन्त्रको बारेमा, अझै विशेष गरेर अन्तर्यागको बारेमा गुरुले यो कार्यक्रममा आफ्नो सारगर्भित मन्तव्य, तन्त्रको व्यवहारिक पक्ष गुरुले राखिदिनु भएकोमा गुरुप्रति धेरै धेरै कृतज्ञ छु। र पञ्चमकारको विषयमा नै वास्तवमा भन्ने हो भने यो अहिलेको जनमानसले, तन्त्रप्रति इच्छुकहरूले पनि, तन्त्रप्रति आकर्षित हुने महानुभावहरूले पनि यो पञ्चमकारको रहस्यलाई राम्रोसँग बुझ्न सक्नु भएको छैन जस्तो मलाई लाग्छ। यसमा यो एउटा तन्त्र मार्गमा कोही साधना गर्न इच्छुक भएर आउँछ भने पञ्चमकार भन्ने विषय सबैभन्दा प्रारम्भिक विषय हो। हामीले तन्त्रलाई समभावको दर्शन भनेर भन्छौँ। समभाव नभइकन तन्त्र हराउँछ, गुरुले अहिले भर्खरै भन्नुभयो। र यो यसको फन्दामा नै यो त्रिगुण अथवा सत्व रज तमको यो त्रिगुणबाट उम्कन नसकेकाहरू चाहिँ तन्त्रको समभावमा अडिन सक्दैनन्। र समभावमा जानको लागि दुध र सुरा दुइटैमा समान दृष्टि राख्न सक्नुपर्छ। र पञ्चमकारले हामीलाई यही नै सिकाउँछ, तिमीले दुधमा र मदिरामा भेद नराख। गुरुले अझै शब्द नै प्रयुक्ति गर्नुभयो त्यहाँ अघिको प्रवचनमा, वास, नेवारहरूले सुरालाई वास नै भनेर औषधिकै रूपमा प्रयोग गर्छन्, त्यही शब्दावली नै प्रयोग गर्छन्। र यस्तो समभावको दर्शन जहाँ ब्राह्मण र शूद्रमा भेद छैन, स्त्री र पुरुषमा भेद छैन, अथवा समलिङ्गीमा पनि भेद छैन, र कुनै पनि भेद नभएको यो विशिष्ट दर्शन जहाँ जस्तो अघि कुरा पनि गुरुले भन्नुभयो, यो वेद भनेर हाम्रो गायत्रीजीले पनि क्वेसन उठाउनु भएको थियो, स्पन्दन भनेर भन्नुभयो उहाँले। वेदमा चाहिँ वर्णाश्रम धर्म त्यसलाई वेदको चाहिँ सिद्धान्त भनेकै वैदिक वर्णाश्रम धर्म व्यवस्था। त्यो वैदिक वर्णाश्रम धर्ममा अघि गुरुले पनि भन्नुभयो, ब्राह्मणस्य मुखमासीत् बाहुराजन्य कृत उरु लगायतका यस्तै पङ्क्तिहरू, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र गरेर समाजलाई चारवटा वर्णमा विभक्त गर्ने र त्यसकै आफआफ्नो आचार संहिता, त्यस अनुसारको नीति नियम अनि प्रणाली अनुसार, वैदिक प्रणाली अनुसार चाहिँ त्यो समाज चाहिँ चल्ने। त्यसको ठ्याक्कै पृथक, ठ्याक्कै पृथक, ठ्याक्कै उल्टो चाहिँ तन्त्रको, जहाँ कुनै पनि यो वर्ण व्यवस्थाले काम गर्दैन, त्यहाँ केवल पात्रता चाहिँ प्रधान हुन्छ। त्यहाँ जहाँ चाहिँ एउटा समर्पण भाव नै त्यहाँ चाहिँ प्रमुख रूपमा लिइन्छ। त्यसलाई जो समर्पित भएर अगाडि आउँछ उसले नै त्यो अधिकारी हुन्छ। जस्तो उदाहरणको लागि वैदिक परम्परामा पुरुष ब्राह्मण, त्यसमाथि पनि पुरुषलाई मात्रै गायत्री मन्त्रको उपदेश हुन्छ, ब्रह्म गायत्रीको। अब यतापट्टि हामी तन्त्रमा आयौँ भने त्यसमा पुरुष मात्रै होइन, स्त्री पनि, अझै स्त्री नै बढी मात्रामा प्रमुख रूपमा स्त्रीलाई नै बढी अधिकार हुन्छ। अनि पुरुष प्रधान समाज होइन, स्त्री प्रधान अथवा मातृ सत्तात्मक समाज हुन्छ तन्त्रको एउटा हामीले छुट्यायौँ भने। अनि त्यति मात्रै होइन, अनि फेरि के भने ब्राह्मण मात्रै होइन, त्यहाँ शूद्र पनि बराबर मात्रामै, त्यहाँ जातै हुँदैन, शूद्र भन्ने नै छैन त्यहाँ। भनेपछि यस्तो समताको दर्शन। अनि अघि गुरुले भन्नुभयो खालि केवल व्यक्तिमा मात्रै होइन, यो व्यवहारमा पनि, अनि यो खाद्यवस्तुमा पनि, क्रियाकलापहरूमा पनि त्यसमा भेद छैन। तह हेरेर, उसको पात्रता हेरेर त्यो तन्त्रको चाहिँ प्रयोग त्यहाँ हुन्छ। र यसको प्रमुख उद्देश्य चाहिँ अघि गुरुले त्यहाँ भन्नुभयो, वेदले स्पन्दन भन्छ। यहाँले भन्नुभयो, गायत्रीजीले अघि भन्नुभयो जस्तै स्पन्दनको अर्थ कुनै ऋषिहरूले देखेका शब्दहरूलाई त्यसैले उतारे, स्पन्दन भनेर भन्नुभयो अघि, मन्त्रद्रष्टा ऋषि भन्छन्। तर त्यसको त्यो वेदको अ, उ, म भन्ने तिनवटा यो स्वरहरू, त्यो पनि वेदलाई चाहिँ तन्त्रको आशीर्वाद हो। अनि एउटा कुरा के भने अब जस्तो गायत्री मन्त्रमा पनि तिनवटा चाहिँ त्यो पदहरू त्यहाँ चाहिँ प्रयोग हुन्छ। भूर, भुव, स्व, यसलाई व्याहृति भनेर भन्छन्। त्यो व्याहृति पनि तन्त्रले दिएको वेदलाई आशीर्वाद हो, आशीर्वाद हो। अब हामी वेदलाई भन्छौँ। वेद भनेको वेदमा चाहिँ गायत्रीको उपासना गर्छन् जो दीक्षा भएका द्विजहरू जुन छन्, गायत्रीको उपासना गर्दाखेरि गायत्रीले त हातमा कपाल पात्र बोकेर कपाल पात्रमा पनि मदिरा भरेर बिन्दु मुद्रा धारण गर्नुभएको ध्यान नै त्यो वैदिकहरूलाई दिइन्छ। भनेपछि श्रेष्ठ देवता नै गायत्री नै आफैमा तान्त्रिक तन्त्रमय देवी हुनुहुन्छ भनिसकेपछि यो पनि भयो। अब वेद त उदाहरणको लागि मैले एउटा सानो पद भयो, गणानान्त गणपति गुण हवामय भन्यो भने वेदलाई त सस्वर उदात्त अनुदात्त दीर्घ प्लुत स्वरित यस्ता सबै पदहरू के अरे यो स्वरहरू मिलाएर वेदलाई चाहिँ त्यो उच्चारण गर्ने, वेद चाहिँ गाउने, गाएर चाहिँ अथवा चाहिँ उच्चारण गरी गरी ठुल्ठुलो स्वरले चिच्याएर नै वेदको पाठ हुन्छ। तर गायत्री मन्त्रै एउटा भयो भने तन्त्रले कतिसम्म वेदलाई आशीर्वाद दियो भने त्यो गायत्री मन्त्र कसैले पनि उच्चारण गर्दैन। रुद्री गर्दाखेरि गायत्री मन्त्रको त्यहाँ प्रयोग हुन्छ। गायत्री मन्त्र भए पनि त्यो मन्त्र भएको कारणले गर्दाखेरि नियमले त गाउन पर्ने हो, तर गाएनन्। किन? तन्त्रको प्रभाव चाहिँ वेदमा पनि पर्यो, वेदलाई तन्त्रले आशीर्वाद दियो, यो कुरा पनि हो। भनेपछि अब हामी कहाँ चाहिँ के भने अब अहिले एउटा कुरा हामीले सामान्य रूपमा मात्रै नेपाल वैदिक सनातन हो कि तान्त्रिक सनातन हो भन्ने कुरा पनि एउटा विचारणीय खुब पक्ष छ। अहिले नेपालमा जति पनि कर्मकाण्ड गरिन्छन् त्यो कर्मकाण्ड कुनै पनि वैदिक कर्मकाण्ड होइन। वैदिक कर्मकाण्डहरू हामीले तपाईँहरूले नामै नसुन्या छ। दर्श पौर्णमास भन्छन्, इष्टि भन्छन्, अग्निष्टोम सोमयाग भन्छन्। सोमयाग यो तपाईँहरूले कतिपय त सुन्नै भएको छैन। वैदिक देवता भनेर पुखा भने पुखा देवता तपाईँहरूले धेरैले सुन्नु भएको छैन, छ र छैन। भनेपछि हामीले जति पनि वैदिक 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 भनेर चिच्याए पनि नेपालमा वैदिक परम्परा त अहिले त म यो मेरो चाहिँ विचारमा के भने नेपालमा वैदिक परम्परा 1% पनि जीवित छैन। अहिले जति पनि बाहिर पशुपतिमा कर्मकाण्ड गरिन्छन्, घर घरमा कर्मकाण्ड गरिन्छन्, त्यो सबै पद हो, गाउने पद, लौकिक एउटा हे भगवान् मैले यसो यसरी चढाएँ भन्ने त्यो संस्कृतको कविता मात्रै बनाइदिएको छ। त्यसमा वैदिक ऋचाहरूको पनि प्रयोग हुँदैन। वैदिक ऋचाहरूको एउटा दुईटा काहीँ हुन्छ, ल सन्नो देवी र भिष्टै आपो भवन्तु पियते, ल जल चढाउनुहोस् भनेर त्यसरी वैदिक मर्यादा हुँदैन। अब नियमले त त्यस्ता वैदिक कर्मकाण्ड पनि हुनपर्ने वैदिक सनातन भनिसकेपछि, जस्तो सोमयागहरू भयो, त्यो पशुयागहरू भयो, त्यो पनि केही पनि हुँदैन। कारण किनभने त्यो अग्निहोत्री हुनुपर्छ, त्यसको लागि अग्निहोत्री अहिलेको समयमा कोही पनि छैन नेपालमा। भनेपछि यस्तो विडम्बनाको अवस्था छ। तर पनि के भने एउटा फुस्रो धाक चाहिँ वैदिकहरूले के लगाउँछन् भने हामी वैदिक होइन, नबुझहरूले, अल्पपठितहरूले, नबुझेका मान्छेहरूले वैदिक सनातन भनेर चिच्याइ हिँडेका छन्। तर जबकि नेपालको हरेकको कुलदेवताको उपासना गर्दा होस् अथवा अरू नै किन नहोस्, हाम्रो रीत भाँत चाड पर्व सबै पुराका पुरा तन्त्रबाट दर्शित छ। अब यो तन्त्रबाट चाहिँ विधि निर्देश भएको चिज हामीले बिर्सिरहेका छौँ। फेरि तन्त्र भन्ने बित्तिकै टुना मुना जादु आखेट भूत प्रेत बोक्सी यस्तो चिजहरूलाई चाहिँ हामीले लिइरहेका छौँ, जबकि यो तन्त्र हुँदै होइन। तन्त्र भइकन पनि यो क्षुद्र विद्या सामान्य यो फासफुसे सी ग्रेडको हुन्छ नि, ग्रेडिङ गऱ्यो भने एबिसिडी गऱ्यो भने सी ग्रेडमा पर्छ यो चाहिँ हो। भनेपछि यो तन्त्रको त अति तन्त्रको पक्ष त तन्त्रको पक्ष नै हो, तर एकदमै यो क्षुद्र विद्या जसको अभ्यास चाहिँ हामीले गर्नै हुँदैन। अनि हामीले गर्नुपर्ने के त भनेपछि त्यो वैदिक मार्गमा निराकार भयो, अ उ म निराकार शब्द आफैमा निराकार होइन। कालो गाढा कालो भयो भने त्यो गाढा कालो निराकार होइन। अनि त्यसरी भन्यो भने त्यो निराकारको परिभाषै गर्न सकिँदैन। अनि एउटा सामान्य उदाहरण के हो भने मैले एउटा चक्लेट खान्छु भने त्यो चक्लेट मैले मेरो मुखमा राखेर मेरो जिह्वामा राखेपछि जिब्रोमा राखेर त्यो चक्लेटलाई चलाएर आहा यो चक्लेट कस्तो आनन्द रहेछ भन्ने जब मैले महसुस गर्छु तब मात्रै त्यो चाहिँ त्यो चक्लेटको स्वाद, चक्लेट हुनुको चक्लेटको चाहिँ त्यसको प्रयोजन सिद्ध हुन्छ, प्रयोजनीयता सिद्ध हुन्छ। त्यो अब अहम ब्रह्मास्मि सोहम भैरवोहम होइन तत्त्वमसि प्रज्ञानम ब्रह्म यस्तो भनेको चाहिँ के हो भने यो होस् कि नहोस् म आफै हो भन्ने कुरा। अब पञ्चब्रह्मोपनिषदमा लेखिया छ, हाम्रो तन्त्रमा पनि यो खुब ब्रह्मको चाहिँ व्याख्या नभएको होइन। पाँचवटा चिजलाई जस्तो सृष्टि, स्थिति, प्रलय, अनुग्रह र निग्रह, यो पाँचवटा शक्तिको समन्वित स्वरूपलाई चाहिँ ब्रह्म भन्छन्। जसले यो पाँचवटा कृत्य सम्पादन गर्न सक्छ त्यसलाई ब्रह्म भन्छन्। अहम ब्रह्मास्मि भनेर ब्रह्म हुने होइन, शिवोहम भनेर शिव हुने होइन। अघि एउटा सानो चाहिँ गुरुले एउटा सानो एउटा फ्रेज प्रयोग गर्नुभएको थियो, त्यो कुरामा गायत्रीजीले पनि टाउको हल्लाउनु भएको थियो। के भने शिवको इकार झिक्दिने बित्तिकै शिव शव हुन्छ। शिव शव हुन्छ भन्नुको माने के भने त्यो शिव लासै हो भनेर भनेको होइन, लासै हो भनेर भनेको। त्यो शिवोहम इकार झिक्दिने बित्तिकै त्यो हराउँछ। त्यही भएर शिवोहम अहम भन्ने चिज कहिले पनि यो चाहिँ हाम्रो वास्तवमा अब हामी यो चाहिँ के भने अहिले त यो त छँदै छैन, यो चिज चाहिँ यो ऊ नै हुँदैन। शिवो भव भन्ने जब शक्तिबाट वरद प्रसाद प्राप्त हुन्छ तब मात्रै कुनै पनि साधक शिवको पदमा आरूढ हुन सक्छ। त्यही भएर शिव भनेको शक्तिको अनुचर हो, शक्तिको दास हो। शिव र शक्ति परस्पर कहिले पनि हुँदैन। Shiva is always inferior, Shiv सधैँ तल हुन्छ, शक्तिश्वरी देवी सधैँ माथि हुनुहुन्छ। अनि एउटा कुरा यो बडो हामी कहाँ शोचनीय छ, नेपाल मण्डलको तन्त्र परम्परा भनेको पुरापुर शाक्त तन्त्र परम्परा, न यो काश्मीरी शैव परम्परा हो, न यो चाहिँ यो भारतबाट अहिलेका विद्वानहरूले ल्याएर भारततिरबाट ल्याएर जबरजस्ती जोडिदिन्छन्, त्यो हुँदै होइन। हाम्रो पशुपतिनाथ साक्षात् शक्ति स्वरूप हो। यो कुरा मैले हाम्रो यो तन्त्र चर्चाका विद्यार्थीहरूलाई पनि मैले पढाइसकेको छु, विद्यार्थीहरूलाई त ज्ञात छ। चाँगु नारायण आफैमा पनि विष्णु होइनन्, उनी छिन्नमस्ता नै हुन्। स्वयम्भू पुरुष बुद्ध होइन, स्वयम्भू वज्रयोगिनी शक्ति हो भनेर भनिसकेपछि हाम्रो नेपाल मण्डलको परम्परामा अब जे भने पनि यो नाथ तन्त्र परम्परा भने पनि नाथको मृगस्थलीमा हेर्न जानु, नाथ परम्पराको चाहिँ उपासना चाहिँ त्यहाँ मनोकामनाकै रूपमा भइरहेको छ मृगस्थलीमा, गुह्य रूपमा। गोर्खामा जानु गोरखकालीकै रूपमा भइरहेको छ भने जस्तै यसरी हरेक चिजमा चाहिँ शक्ति नै त्यसको अन्तस्थमा बसेर शक्ति शाक्ताचार, नेपालको मूल धर्म भनेकै शाक्ततन्त्र परम्परा, शाक्ततन्त्रको सबैभन्दा उन्नत अवस्था भनेको कौलतन्त्र परम्परा, जुन चाहिँ केवल दीक्षाबाट मात्रै, गुरुको मुखबाट मात्रै त्यो चिजमा अनुगमन हुन सक्छ। त्यो कुरामा चाहिँ त्यसमा चाहिँ हामीले रहस्योद्घाटन हामीले गर्न सक्छौँ। अब यो चिज हो। त्यही भएर सबैले बुझ्नुपर्ने कुरा के भने, अनि जस्तो ओमकार हो, कोही मान्छे आफूले आफूलाई निराकार हुन खोज्दैन। मलाई धन पनि चाहिन्छ, सम्पत्ति पनि चाहिन्छ, परिवार पनि चाहिन्छ, इष्टमित्र पनि चाहिन्छ, सबै चाहिन्छ। गृहस्थमा बसेर, हामीले गृहस्थमा बसेर तपाईँलाई त्याग गर भनेर जोगी भनेर खरानी बस घसेर हिँड, सबै चिज त्यागेर हिँड भनेर तपाईँहरू कोही पनि चाहनुहुन्न। यहाँ पनि चाहिएको छ, माको मुक्ति पनि चाहिएको छ। त्यो चिज कसरी प्राप्त हुन्छ भने अहङ्कार भाव त्यागिसकेपछि अहम ब्रह्मास्मि भनेर भन्छौँ हामी। तेरीमा गदा भनेर कसैले हप्काइदियो भने त्यही अहम ब्रह्मास्मि भन्ने त्यो भनेर भर्खरै भन्ने त्यो चाहिँ जुन त्यो ब्रह्मज्ञानी छ, त्यो ब्रह्मज्ञानीले त्यही मान्छेलाई जसले गदा भनेर भन्यो उसैलाई चाहिँ लखेट्न थाल्छ। त्यो हो त। अब यहाँ कसैले ब्रह्मज्ञानी भनेर निस्किन्छ भने म गदा भन्छु उनीहरूलाई। अब त्यो गदाले चाहिँ अनि पछि के गर्छ त? ऊ त समभावमा हुनु पर्यो नि त आरूढ, त्यो हुँदैन, छैन। कारण हो यस्तो छ भनेपछि शक्तिको कृपाबाट मात्रै कोही पनि शिवपदमा आरूढ हुन सक्छ। शिवोहम आफैले भनेर पञ्चकृत्य, सृष्टि, स्थिति, प्रलय, अनुग्रह, निग्रह, पाँचवटा कुरा जसले सम्पादन गर्न सक्छ त्यो ब्रह्म हो। त्यो ब्रह्म नै देवीको चाहिँ अनुचर हो। त्यो ब्रह्म भनेकै शिव हो, शिव भनेकै ब्रह्म हो। त्यो ब्रह्मलाई शिवले के अरे शक्तिले आशीर्वाद नदिकन त्यो शिव पदमा बस्न सक्दैन भनेर भनिसकेपछि यो नै अब यो चाहिँ मैले सङ्केतार्थ भने तन्त्रमा यसको चाहिँ व्यवहारिक प्रयोग चाहिँ व्यवहारिक रूपमा चाहिँ यसको बुझाइ चाहिँ निकै यो गुरुकै मुखबाट जान्नुपर्छ। अनि अ भनेको चाहिँ ओम भनेको के भने, ओम भनेको चाहिँ हाम्रोमा त एउटा के छ भने यो हाम्रो नेपालको तन्त्र परम्परामा कौलिकार्चन प्रणवम वर्जितम कौलिकार्चने भन्छौँ हामी। ओमकारको प्रयोग तान्त्रिकहरूले गर्दैनन्। ओम भनेको चाहिँ त्यो निराकार हो। तन्त्रमा के चाहिन्छ भने हामीलाई सबै साकार चाहिन्छ। हामी कहाँ तन्त्रमा चाहिँ के भने हरेक कला कौशलहरू छ, हामी कहाँ मन्दिर छ, मन्दिरमा हामी कामकलालाई उत्कीर्ण गरेर राखेका हुन्छौँ। किन कामकला चाहियो त त्यहाँ? पञ्चमकार हो नि त्यो, किन चाहियो त त्यहाँ? ओमकार त कहीँ पनि छैन, ओमको त प्रयोगै भएको छैन, त्यो जबरजस्ती ओमकार लेखिदिएको मात्रै हो। तान्त्रिक चाहिँ तान्त्रिक किताबहरूमा पनि पछिल्ला कालखण्डमा, प्राचीन कालखण्ड, अलि पूर्व मल्लकालको किताबहरूमा त्यति ओमकारको प्रयोग हुँदैन। त्यो प्रणव त हुन्छ, तर प्रणव पनि के हो त? प्रणव भनेको ओमकार त प्रणव होइन। यहाँ तन्त्रमा पञ्चप्रणव भन्ने हुन्छ, त्रिप्रणव भन्ने हुन्छ, अष्टप्रणव भन्ने हुन्छ, यस्ता विभिन्न प्रणवहरू चाहिँ धेरै छन्। त्यो प्रणव भनेको ओम मात्रै प्रणव होइन। अब यता हामी कहाँ तान्त्रिकहरूको तन्त्रको तन्त्रमय संसारमा त तान्त्रिकहरूको संसारमा त यो पृथक छ। बाहिर समाजको गति एउटा हुन्छ, तन्त्रको गति अर्को हुन्छ, होइन? त्यही भनेपछि यो बृहत् छ। त्यही भएर पञ्चमकार भनेको तन्त्रको प्रस्थान बिन्दु हो। तन्त्रमकार समभावको सबैभन्दा हाम्रो जीवन हो, हाम्रो पोषण हो, हाम्रो शरीर विज्ञान पनि यही हो, आहार विज्ञान पनि हो, सबै हो पञ्चमकार भनेको। तर पञ्चमकारको चाहिँ के भने हामी कहाँ यो कडी, यो हामी कहाँ तन्त्रको कोही कौलिक कौलिक भन्छ, तन्त्र तन्त्र भनेर उफ्रन्छ, तन्त्र भनेर उफ्रेर भएर तन्त्र भएर उफ्रेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा अङ्गीकार गर्न नसक्ने के को तान्त्रिक? त्यो तान्त्रिकै भनिँदैन त्यसलाई, त्यसलाई त ढोङ्गी भनिन्छ। समभाव भन्छ, ब्राह्मण र शूद्रमा चाहिँ समभाव नदेख्ने मान्छे त्यो कहाँको तान्त्रिक हो? त्यो ढोङ्गी हो नि। स्त्री र पुरुषमा भेद गर्ने मान्छे त्यो त ढोङ्गी हो नि। स्पष्ट भाषामा भन्ने हो भने, तितो भाषामा भन्ने हो भने त्यो ढोङ्गी हो। जिउ कपाएर मात्रै अनि माला लगाएर मात्रै, औँठी लगाएर मात्रै त्यो तान्त्रिक हुँदैन। तान्त्रिक हुनको लागि व्यवहारबाट बुझ्नु पर्यो, व्यवहारबाट बुझ्नु पर्यो। व्यवहारबाट बुझिसकेपछि शक्तिको आराधना गर्नु पर्यो। अनि आडम्बर गरेर हुन्छ त, अहङ्कार गरेर साधना हुन्छ? हुँदैन। त्यसलाई आफूभित्र शक्तिमालाई जागृत गर्नु पर्यो। काठमा पनि आगो छ, तिलको दानामा पनि आगो छ, अगेनोमा पनि आगो छ, चुलोमा आगो छ। तर त्यो आगो बल्नको लागि हामीले कसरत गर्नै पर्छ। कसरत गरेर त्यहाँ लगेर चाहिँ झिल्का बाली बाली त्यसलाई घोटी घोटी त्यहाँबाट रगड्नै पर्छ। अनि मात्रै त्यो आगो बल्ने मात्रै होइन, त्यसले निर्मल प्रकाश दिन्छ, निर्मल प्रकाश दिन्छ। त्यो ज्योति बनेर झरझर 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 गरेर बल्छ। साधना त्यही हो, बीजाक्षर त्यही हो। बीजाक्षरले, तन्त्रको बीजाक्षरले ओम भएर लीन भन्नु हुन जाँदैन, एउटा ज्योति बनेर निर्मल प्रकाश बनेर झर झर झरझर गरेर त्यसको उज्यालो सबै, त्यसको चाहिँ चम्किलो प्रकाश सबै सृष्टिभरि आफूले त भइ नै हाल्यो, अरूलाई पनि बाँड्छ। त्यही भएर तन्त्रको लक्षण यो हो। त्यही भएर हामीले अब गुरुले अघि भनिसक्नुभयो, म गुरुको अगाडि के पनि होइन, त्यही पनि के भने मैले यो थप यो हाम्रो गायत्रीजीको र रमिताजीको प्रश्नमा यसमा मैले अलिकति मेरो मनमा लागेको गन्थन थपेको मात्रै हो। त्यही भएर यहाँहरूले पनि के हो भने भेदभाव सबैभन्दा तन्त्रको प्रस्थान बिन्दु, म तन्त्रमा साधना गर्छु भन्ने मान्छेले के गर्नुहोस् भने तपाईँहरूले सबैभन्दा पहिला नै यो दिमागमा भएको छ नि, हामी कहाँ त ह्याङओभर हुन्छ, हेर्नुहोस् मेरो घरमा यस्तो थियो, फलानु साथीले यस्तो भने, उसले यस्तो भने, उसले यस्तो भने। साधना गर्न इच्छा भएको मान्छेहरूले सबैभन्दा पहिला त्यो दिमागमा त्यो चिज छ भने छाडिदिनु, कसले के गर्यो छाडिदिनु, पहिला आफ्नो मनलाई निर्मल बनाउनु। निर्मल बनाइसकेपछि के हुन्छ भने यहाँभित्रको यो ह्याङओभर छ नि, ओहो यो गर्नु हुन्छ गर्नु हुँदैन, विधि र निषेधमा जब हामी त्यो फन्दामा पर्छौँ त साधना हुन सक्दैन, जकडिन्छौँ हामी। त्यही भएर यो चिजलाई हामीले सबैभन्दा पहिला त्याग्न पर्यो र यो त्यागिसकेपछि मात्रै साधनाको मार्गमा हामी अगाडि बढ्न सक्छौँ। र त्यही हो, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज भनेपछि साधना बाहिर गएर अबिर छर्दैमा, केसरी छर्दैमा होइन, अबिर जौ तिल चामल यस्तो छर्दैमा साधना कहिले पनि हुँदैन। साधना हुनको लागि मनलाई एकाग्र बनाएर शक्तिप्रति समर्पित बनाउनु पर्छ, त्यो श्रेष्ठ देवताप्रति समर्पित बनाउनु पर्छ, तब साधना हुन्छ। मैले माफ पाऊँ, गुरुको चाहिँ उसमा मैले बढी बोलेदेखि, तर यथार्थ चाहिँ हाम्रो यही हो। अब हामीले आजको लागि चाहिँ यहीँ टुङ्गाउँछौँ। म एउटा चाहिँ निम्तो यहाँहरू समक्ष म टक्राउँछु। हामीले आउने शनिबार 5 गते, पुसको 5 गते हामीले तन्त्र चर्चा परिवारबाट एउटा किताब हामीले ग्रन्थ 968 पेजको एउटा ग्रन्थ हामीले तयार पारेका छौँ।
968 पेजको त्यो पुस्तक चाहिँ यहाँहरूलाई हामीले लोकार्पण गर्दैछौँ। त्यो कार्यक्रममा यहाँहरू सबैजना आउनुहुनको लागि म अनुरोध गर्दछु। कार्यक्रम हुने स्थान चाहिँ डिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय, त्यो लाजिमपाटमा छ। लाजिमपाटमा डिल्ली रमण लाइब्रेरी भन्नुभयो भने यहाँहरूले त्यो गुगल म्यापमा पनि देखाउँछ, अरूमा पनि देखाउँछ। त्यो डिल्ली रमण पुस्तकालयमा आउने 5 गते शनिबार, यही 5 गते, आजको 4 दिनपछि दिउँसो 1 बजे टिप्नुहोस् है यहाँहरूले। मैले त्यो निमन्त्रणा कार्ड चाहिँ ग्रुपहरूमा हाम्रो फेसबुकमा पनि राखिसकेको छु, त्यही पनि यहाँहरूलाई अहिले सम्झना होस् भनेर त्यो पुनः स्मरण गराउँदैछु। यहाँहरू आउनुहोला। 968 पेजको नेपाली तन्त्र परम्परा नामक बृहदाकार ग्रन्थ हामीले तन्त्रचर्चा परिवारबाट प्रकाशन गर्दैछौँ। अब त्यति बेला हाम्रो महेश्वर गुरु पनि हुनुहुन्छ, तन्त्र विद्या शिरोमणि विद्यानाथ उपाध्याय भट्ट पनि हुनुहुन्छ। अब पछि हामीले त्यही अर्पण गर्दैछौँ। ठ्याक्कै चाहिँ सुरु टाइममै, समयमै सुरु हुन्छ। यहाँहरू अविलम्ब आउनुहोला। म त टाइममै सकेसम्म छिटै सुरु गर्छु म त। त्यही भएर अब मान्छे थोरै भए पनि समयले पर्खिँदैन भन्छन् नि होइन, सकेसम्म छिटै गर्ने, ठ्याक्कै टाइममा तोकेकै समयमा गर्ने, छिटै सिद्धाउने, समय दिन छोटो छ अहिले। त्यही भएर त्यो कार्यक्रममा यहाँहरूलाई मैले निम्तो गरेँ, यहाँहरू कृपया आउनुहोला। र यति निवेदन मैले गरेर आजको कार्यक्रममा गुरुलाई फेरि एकचोटि धन्यवाद दिँदै मैले अझै बढी बोलेदेखि माफ पाऊँ, गुरुको अगाडि म केही पनि होइन। र अर्को हप्ता फेरि हामी भेट्ने नै छौँ। आजको लागि यहीँ विराम भएको निवेदन गर्दछु। यस्या प्रसादलेशेन वर्धन्ते सर्वसम्पद नमस्तस्यै पराम्बायै देव्यै मङ्गलमूर्तये। नमस्कार।